र यति बेला भने फेरि आज पनि कुरा चाहिँ हिजो चाहिँ सुरु चाहिँ आमाको गरेको थिएँ, अन्त चाहिँ बाउमा गरेको थिएँ भने आज चाहिँ कुरा चाहिँ म बाउबाट सुरु गर्नु मन लागेको छ, पिताबाट। किनभने धेरै आज दिनभरि पनि हामी छोरी मान्छेको एउटा स्त्रीको कुरालाई हेऱ्यौँ, आज चाहिँ यसो पिताहरूको कुरालाई हेरौँ कि भन्दैछु म। बाइबलले भन्छ अनि श्रीमानहरू अर्थात् पतिहरू चाहिँ शिर हो भनेको छ। एफिसीमा हामीले हेऱ्यौँ भने घरको पति, घरको पिता चाहिँ शिर हो, तर धेरैचोटि शिर नभएर कति बाउहरू चाहिँ टोपी मात्रै भएको छ। यो चाहिँ दुःखको कुरा हो। के कारणले गर्दा टोपी भएको छ भन्ने कुरा हामी सबैलाई याद हुन्छ है। त्यो कारणले गर्दा एउटा ईश्वरीय पितालाई अलिकति म तपाईँको बिचमा उत्पत्ति 37 अध्यायबाट त्यो पिताको माया, पिताको थुप्रै रहस्यमय कुराहरू तपाईँको बिचमा छिट्टो गरिकन म राख्छु, किनभने 7:30 हुन लागेको छ। र उत्पत्ति 37 अध्यायमा जसको 3 पदमा एउटा पिताको कुरा र छोराको कुरा म तपाईँसँग राख्दैछु। आफ्नो बुढेसकालका छोरा भएकाले इजरायलले अरू छोराहरूलाई भन्दा योसेफलाई बढी माया गर्थे र तिनले योसेफको निम्ति राम्रा बुट्टा भएका एउटा लामो लबेदा बनाइदिए। हेर्नुहोस् है, यहाँनिर एउटा छोरा छ अनि यो छोराको नाउँ चाहिँ हामी सबैलाई याद छ। अनि यो छोराको नाउँ चाहिँ अरू कोही पनि होइन, योसेफ हो। योसेफ याकुबका 12वटा छोराहरूमध्येमा एउटा छोरा योसेफको विषयमा लेखेको छ। तर याकुबले चाहिँ आफ्नो वृद्ध अवस्थाको छोरा भएको कारणले गर्दा योसेफलाई धेरै माया गरेको थियो अरे। अनि धेरै माया गरेर एउटा राम्रो बुट्टाले भरेको लबेदा सिलाइदिएको थियो अरे उसको बाबाले। अब अरू छोराहरूलाई त्यो लबेदा सिलाइदिएको थिएन, तर यो छोरालाई चाहिँ लबेदा सिलाइदिएको थियो, एउटा मजाको बुट्टाले भरेको लुगा। त्यो चाहिँ उसको बुबाले उसलाई सिलाइदिएको एउटा गिफ्ट थियो, एउटा उपहार थियो उसको लागि। अब तर उसको बुवाले उसलाई माया गर्दै गर्दाखेरिको रिजल्ट के भएछ भन्दै गर्दा 4 पदले भन्छ, तर तिनका बुबाले अरू दाजुभाइहरूलाई भन्दा तिनलाई बढी माया गरेको देखि तिनका दाजुहरूले तिनीसँग दुश्मनी राखे र तिनीसँग राम्रो बोल्दैनथे। कोही कोही बेला हाम्रो मनमा प्रश्न आउँछ, म नै प्रभुमा ठिक छु, मैले नै प्रभुलाई माया पनि गर्छु, तर मेरै जिन्दगीमा चाहिँ किन यस्तो हो भन्ने धेरैचोटि भएको होला नि। अब त म प्रभुमा राम्रो जीवन नजिउनु पर्यो, त्यो पल्लो घरको ठुले लथालिङ्गै जीवन जिउँछ, ऊ दिनु पुष्टिँदैछ, म चाहिँ दिनौँ चर्च जानु, प्रभुलाई आदर माया गर्नु, म चाहिँ दिनदिनै समस्यामा डुब्दैछु। यस्तो गुनासो धेरै क्रिस्चियनले गरेको छ होइन। तर यहाँनिर हामी देख्छौँ एउटा पिताले माया गरेको छोराको रिजल्ट के हुँदैछ भन्नुहुन्छ भन्दा नि, उसका दाजुभाइहरूले र अरू उसको घरानाका मानिसहरूले चाहिँ उसँग दुश्मनी राख्दैछ। तपाईँ र मैले यसरी बुझ्नुपर्छ, तपाईँ र मलाई धेरै कुराहरूको खेदो, निन्दा, परिस्थितिले तपाईँ र मलाई धेरैभन्दा सताउँदैछ भने, धेरैभन्दा धेरै शिकार बनाउँदैछ भने एउटा कुरो बुझ्नुपर्छ, प्रभुले मलाई माया नगरेको रहेछ भन्नु हुँदैन। प्रभुले मलाई माया गर्नुभएको रहेछ, यसै कारणले गर्दा मलाई दुश्मनी मोल्नेहरू धेरै छ, मलाई खेदो गर्नेहरू धेरै छ, किनभने हामी चाहिँ पोजिटिभ हो नि त। अनि यो बुवाले गरेको माया चाहिँ उसलाई डुप्लिकेट माया गरेको होइन। तर आज संसारमा कतिचोटि ईश्वरीय परिवार हुन नसक्दै गर्दा परिवारभित्र पनि डुप्लिकेट माया छ। बाउ छोराको बिचको माया, आमा छोरीको बिचको माया, सासू बुहारीको बिचको माया, मण्डली र अगुवाहरूको बिचमा पनि कोही कोही बेला यो कुराले प्रहार गर्दै गर्दा घायल बनाइ पठाउँछ। तर मैले तपाईँलाई भन्दैछु, यो चाहिँ एउटा ईश्वरीय मायाको कुरा, किनभने परमेश्वरले पनि चाहनुहुन्छ हरेक मानिसले मण्डलीलाई पनि छलरहितको माया गरोस्, परिवारले पनि एउटाले अर्कोलाई छलरहितको माया गरोस्। अनि यो मायाको कुरा मैले तपाईँसँग अलिकति गर्दैछु। तर जब तपाईँ र म एउटा ईश्वरीय साँचो मायाभित्र हामी हुर्कन सुरु गर्छौँ, त्यो भित्र थुप्रै दुश्मनी मोल्ने मान्छेहरू हुन्छ, थुप्रै खेदो गर्ने मान्छेहरू हुन्छ, तपाईँको विरुद्धमा बोल्ने मानिसहरू हुन्छ। तर पनि तपाईँ र म डराउनु हुँदैन, किनभने एउटा ईश्वरीय मायाको कुरा अलिकति गर्दैछु, यसको रिजल्टको कुरा गर्दैछु। अब मायाकै कुरा गर्दै गर्दा तपाईँलाई थुप्रै पिक्चरहरूको याद आउँदै होला, आफू पनि मायामा फसेको कुराहरू याद आउँदै होला, कतिजना त प्रेमको यात्रा निकै टाढो पुगिसकेको होला। अनि त्यो पनि कुरा गरेको चाहिँ होइन। अब संसारकै माया कुरा गर्नु भने त एकजना एउटा केटा र केटीको गहिरो सम्बन्ध थिएछ अरे। बाइबलको भन्दा इन्ट्रेस्टिङ कुरा आयो फेरि, किनभने केटा र केटीको हो नि त हो। अनि यस्तो गहिरो सम्बन्धमा थियो अरे, केटीले चाहिँ अलिक डुप्लिकेट माया गरेको थिएछ अरे। कहाँ हरायो हरायो, केटा आउँछ केटी छैन, कल गरे उठाउँदैन, मेसेज गरे रिप्लाई आउँदैन।
उसको बाबाले एक दिन चाहिँ मजाले अड्डै जमाएर बसेर दिनभरि एसएमएस पठाइराखेछ। अनि के भनेर पठाएछ भन्दै गर्दा सानो भने कि नानु भने कि प्राणप्रिय ढुकुर भने कि थाहा छैन। अनि तिमी कहाँ छौ, मलाई रिप्लाई देऊ न, मलाई उत्तर देऊ न, तिमीलाई के भएको छ? अन्तमा चाहिँ यसरी पठाएछ, रुँदैछौ भने एसएमएसमा भए पनि आँसु पठाइदेऊ भनेर, हाँस्दैछौ भने एसएमएसमा भए पनि हाँसो पठाइदेऊ। एउटै एसएमएस चाहिँ रिपिट हान्दैछ साथीले, केटीलाई रिस उठेछ। फेरि पनि त्यो एसएमएस पढेको त रुँदैछ भने आँसु पठाइदेऊ, हाँस्दैछ भने हाँसो पठाइदेऊ। केटीलाई रिस उठेछ, टोइलेटमा छु के पठाइदेऊ भनेर मेसेज पठाइदिएछ कि त्यो केटाको चाहिँ शिर ढलेको जस्तो भएको थियो अरे। त्यहाँबाट मात्रै थाहा पाएछ, ए यसले त मलाई माया गर्दैन रहेछ भनेर चाहिँ म त्यहाँबाट मात्रै एसएमएस पनि छोड्यो अरे, माया पनि छोड्यो अरे। संसारमा चाहिँ यो खालको थुप्रै मायाहरू आउँछ, हुन्छ पनि, तर परमेश्वरले गरेको माया र यो बाउ छोराको माया त्यस्तो होइन। हेर्नुहोस् है, अनि यो मायाभित्र चाहिँ एउटा समस्या के खडा हुँदैछ भन्दै गर्दा अनि दुश्मनी खडा हुँदैछ। छोराहरू आफ्नै दाजुहरूले चाहिँ उसलाई दुश्मनी गर्नु खोज्दैछ। अनि त्यो मायाको साथसाथमा उसलाई जब दुश्मनी गरे नि, परमेश्वरले दुश्मनीको साथसाथमा अझै उसलाई अपग्रेड गरिहाल्नुभयो। फेरि यहाँनिर एउटा शब्द लेखेको छ, उसलाई दुश्मनी गरे, तर अर्को पदमा हामीले 8 पदतिर अर्थात् हामीले 5 पददेखि उता हेऱ्यौँ भने नि यो व्यक्तिले अर्को सपना देखेको छ। प्रभुले उसको दुश्मनी सँगसँगै उसलाई अर्को हिसाबमा चाहिँ उठाउनु भयो। आज म तपाईँलाई यसो भनौँ, तपाईँ र म पिताको मायामा जोडेको व्यक्ति, परमेश्वरको मायामा जोडेको व्यक्तिहरूको जीवनमा दुश्मनी होला, परिस्थिति होला, तर परमेश्वरले त्यो परिस्थितिको साथमा दबिन दिनुहुन्न, तर परिस्थितिको बिचमा पनि परमेश्वरले हामीलाई उठाउनु चाहिँ हुन्छ। सायद तपाईँको परिवार, तपाईँको सेवकाई, तपाईँको जिन्दगी थुप्रै प्रकारको दबाबले भन्दै होला त हारिस भनेर, तर तपाईँ र मैले चाहिँ हारेको छु भनेर सम्झिनु भएन, किनभने यही भित्र चाहिँ मेरो परमेश्वरले मलाई अझै धेरै उठाउनुहुन्छ, अपग्रेड गर्नुहुन्छ भन्ने सोचाइ चाहिँ राख्नु पर्यो। कसरी यो मान्छेलाई अपग्रेड गर्नुभयो भन्दै गर्दा नि 5 पददेखि लेखेको छ, यो मान्छेले एउटा सपना देख्यो। अनि त्यो सपना चाहिँ के थियो भन्दै गर्दा उसको वरदानसँग जोडेको एउटा विषय रह्यो। अनि त्यो सपना चाहिँ के थियो भन्दै गर्दा एक दिन खेतमा अन्नको बिटाहरू काट्दै गर्दा, बाँध्दै गर्दाखेरि चाहिँ सबै त्यो अन्नको बिटाहरूले चाहिँ उसको अन्नको बिटालाई ढोकेको देखेको छ। अनि यो चाहिँ शक्तिशाली कुरा। अनि उसले यो कुरो मनमा राख्न सकेन। अनि यो व्यक्तिले चाहिँ आफ्नो परिवारलाई, आफ्नो दाजुहरूलाई बताइदियो। अनि आफ्नो दाजुहरूलाई बताइदिइसकेपछि 8 पदले के भन्छ, तिनका दाजुहरूले तिनलाई भने, के त हामीमाथि राज्य गर्ने भइस्, के तेरो प्रभुत्व हामीमाथि हुने भयो? अनि तिनको सपना र तिनका कुराहरूको कारणले गर्दा उनीहरूले तिनीसँग झन् दुश्मनी राखे। अघि त दुश्मनी मात्रै राखेको थियो होइन, तर त्यो दुश्मनी मात्रै राख्दै गर्दा त्यतिकै घट्न दिएन परमेश्वरले। तर त्यो दुश्मनीको साथसाथमा परमेश्वरले एउटा वरदान दिनुभयो, उसले सपना देख्न थाल्यो। हेर्नुहोस् है, तपाईँ खेदिँदै गर्दा, सताइँदै गर्दा, तपाईँको जिन्दगीमा धेरै परिस्थितिहरूले दुश्मनी मोल्दै गर्दा नि तपाईँको सेवकाई, तपाईँको जिन्दगी, तपाईँको परमेश्वरले दिनुभएको वरदानहरू अझै बढ्नेछ प्रिय। अनि अर्को कुरो चाहिँ के भयो भन्दै गर्दा नि त्यो वरदान बढेर चाहिँ उसले अन्नको बिटाहरू सबै बिटाले उसको बिटालाई ढोकेको देख्यो। अनि भनिदिइसकेपछि त अघि त दुश्मनी मात्रै थियो, तर 8 पदले भन्छ झन् दुश्मनी राखे। एकचोटि भनिदिउँ न सबैले, झन् दुश्मनी। उसले चाहिँ झन् ठुलो चुनौती, झन् ठुलो सङ्घर्षलाई उसले सामना गर्न पर्यो। अनि त्यतिमै चाहिँ ऊ अन्त भएन, तर परमेश्वरले उसको जीवनमा झन् धेरै दुश्मनी बढ्दै गर्दाखेरि चाहिँ फेरि पनि परमेश्वरले अर्को लेभलमा उठाउनु भयो। एउटा व्यक्तिले भन्छ, मलाई हिजो अस्ति मात्रै मेरो श्रीमतीले भन्दै हुनुहुन्थ्यो, एउटा गवाई एउटा व्यक्तिको दुश्मन थियो अरे, यति धेरै उसलाई दुश्मनी, मेरो श्रीमतीले भन्दै हुनुहुन्थ्यो मलाई, यति धेरै दुश्मन गर्थ्यो अरे उसलाई, यति धेरै यति धेरै, तर पनि उसले माया गर्थेछ अरे। अनि एक दिन जब त्यो दुश्मन मर्यो अनि साह्रो रुएछ अरे जसलाई सताउँथ्यो। अनि किन रुएको, तिमी खुसी पो हुनुपर्ने त भन्दै गर्दा, यो व्यक्तिले मलाई खेदो गरेको कारणले गर्दा, दुश्मनी मोलेको कारणले गर्दा म प्रभुमा साह्रो राम्रो हुने मौका पाउँथेँ, धेरै उन्नति गरेँ यो मान्छेको कारणले गर्दा, धेरै प्रगति गरेँ यो मान्छेको कारणले गर्दा, अब यो मान्छे छैन, मलाई सुर्ता लाग्यो भनेर। बा म आफै अल्छी हुन्छु कि होइन, बा म ढुक्कै भइपठाउँदै गर्दा कोही कोही बेला त नि सुदिनमा पनि बल घट्छ नि, याद गर्नुभएको? कोही कोही बेला आरामको बेला पनि हामी कमजोर भइपठाएको हुन्छौँ। त्यो डर लाग्यो भन्दै रुयो अरे।
र यहाँनिर चाहिँ बाइबलले के भन्छ भन्दै गर्दा उसको दाजुहरूले उसलाई दुश्मनी मोल्दै गर्दाखेरि चाहिँ यो मान्छे चाहिँ अपग्रेड हुँदैछ। आज तपाईँ धेरैजना होला जसको जीवनमा चाहिँ खेदो, निन्दा, परिस्थिति, सतावट सधैँ हुनुहुन्छ भने नि यो भनेर बुझ्नुपर्छ, प्रभुले मलाई हराएको चाहिँ होइन, तर प्रभुले मलाई अझै अपग्रेड गर्दै हुनुहुन्छ, अझै प्रभुले मलाई उठाउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ बाइबलले भन्छ उसले एउटा सपना, दोस्रो एउटा सपना मात्रै देखेको थियो, झन् धेरै दुश्मनी गर्यो। अनि त्यति बेला चाहिँ यो मान्छे दुखी भएन, किनभने यो व्यक्तिभित्र भएको एउटा मायाले चाहिँ यो मान्छेलाई मद्दत पुर्याउँदै थियो, पिताको मायाले चाहिँ उसलाई हेल्प गर्दै थियो। त्यति मात्र होइन, उसँग झन् दुश्मनी राखिसकेपछि नि 9 पदले भन्छ तिनले फेरि अर्को सपना देखे, अर्को पनि देखेछ भनिदिनुहोस् त। उसको वरदान चाहिँ घटेर गएन है, झन् धेरै बढ्यो। उमा भएको अभिषेक चाहिँ नि झन् धेरै बढेर गयो। अनि उसले अर्को सपना चाहिँ के देख्यो त भन्दै गर्दाखेरि चाहिँ तिनले चाहिँ के सपना देख्यो भन्दै गर्दा नि उसले देखेको सपना चाहिँ अलिक 9 पददेखि मुनितिर छ, सूर्य, चन्द्र र 11वटा ताराहरूले चाहिँ उसलाई ढोकेको देख्यो। सूर्य र चन्द्र भनेको चाहिँ उसको आमा बाउ हो खासमा, 11वटा ताराहरू भनेको चाहिँ उसको दाजुभाइ हो खासमा चाहिँ। उसले क्लियर देखेको यो सपना। अनि यो सपना फेरि यो मान्छेले मनमै राख्न सकेन। अनि यो सपना चाहिँ उसले फेरि भनिदियो, उसको बुवालाई पनि भनिदियो, दाजुहरूलाई पनि भनिदियो। अनि बाइबलले के भन्छ भन्दै गर्दा नि म 11 पदलाई यसो भनिकन पढ्छु, तब तिनका दाजुहरूले तिनलाई डाहा गर्न लागे, तर तिनका बाबु चाहिँले यो कुरा मनैमा राखे। हिजो पनि मनको कुरा निस्केको थियो। अनि यहाँनिर एउटा पुरुष पनि छ जसले पनि मनमा राखेको छ एउटा कुरा, यो चाहिँ याकुबको कुरा हो। तर यहाँनिर चाहिँ बाइबलले भन्छ दोस्रो सपना देखिसकेपछि त धम्काएको छ, त्यसो भए तँ चाहिँ हाम्रो घरको ठुलो हुने भइस्, आमा पापाले पनि तँलाई ढोग्नु पर्ने, तँ धेरै मातिस्, अब हाम्रो भाषामा हो भनेदेखिलाई चाहिँ भयङ्कर भइस्, यति डरलाग्दो डाहा गर्न सुरु गर्यो अरे। तर उसको बुवाले केही पनि भनेन अरे, किनभने उसले माया गरेको थियो यो छोरालाई। हेर्नुहोस् है, त्यसपछि के भयो त अर्को घटना, एक पेज सकेकै मैले अर्को पेजमा जाँदैछु। एक दिन सबै दाजुहरू चाहिँ भेडा बाख्रा चराउनु गएको थियो। अनि यो माया गरेको छोरालाई चाहिँ उसको बुवाले भन्यो, जा गएर तेरो दाजुभाइहरूको खबर लिएर आइज, के गर्दैछ, कहाँ छ। यो योसेफ चाहिँ नि बुवासँग बसेको कारणले गर्दा उसले चाहिँ जे पनि सही कुरा थियो उसले त्यो मात्रै गर्थ्यो, उसले कन्फ्रमाइज कहिले पनि गर्दैन थियो। अनि यो व्यक्तिले चाहिँ उसको दाजुहरू कहाँ छ भनेर खोज्दै खोज्दै जाँदा एउटा ठाउँमा देख्यो, खबर पायो यहाँ छ भनेर। ऊ त्यो दाजुहरू भएकोमा जाँदै गर्दाखेरि चाहिँ दाजुहरूले टाढैबाट देखेर डाही भएको कारणले गर्दा, दुश्मनी मोलेको कारणले गर्दा पिताको माया बोकेको व्यक्तिलाई चाहिँ के गर्यो भन्दै गर्दा षड्यन्त्र गर्यो। ऊ सपना दर्शी आउँदैछ, यसलाई हामीले के गरिदिउँ, मारिदिउँ भन्यो। अरूले होइन है, घरैभित्रकोले भनिदिनुहोस् त, घरैभित्रको दाजुहरूले के भन्दैछ, मारिदिउँ यसलाई। अनि त्यो मार्ने षड्यन्त्र जब गर्यो नि, अनि परमेश्वरको माया बोकेको व्यक्तिलाई परमेश्वरले नष्ट हुन दिनुहुन्न। आमेन भनौँ। कुरै नबुझी ताली बजाउने एकचोटि अनि भन्छु, कुरै नबुझी चाहिँ जुएल भाइ किन कुरै नबुझी भन्दै गर्दाखेरि चाहिँ नि दाजुहरूले उसलाई मार्ने कोसिस गर्दै गर्दा नि परमेश्वर चाहिँ दाजुहरू मध्येमा एउटा रुबेनको हृदयमा चाहिँ प्रभु बोल्नुभयो, मार्नु हुँदैन, यो त हाम्रै रगत त हो, यसलाई त्यसो गर्नु हुँदैन। परमेश्वर नि त्यत्रो दाजुभाइहरू मध्येमा गलत सोच्दै गर्दा एउटाको हृदयमा चाहिँ प्रभु बोल्नुभयो। आज तपाईँलाई नि सारा संसारको मान्छेले सम्झेन भने पनि ठिकै छ, तर एकजना परमप्रभु परमेश्वरले सम्झना गर्नुभयो भने काफी हो त्यो चाहिँ। आज म तपाईँलाई यो इन्करेज गरौँ। अनि यो व्यक्तिको लागि पनि रुबेन चाहिँ उसको पक्षमा भएर भन्छ, होइन यसलाई नमारौँ। अनि उसलाई चाहिँ बचाउने इच्छा गरेर चाहिँ रुबेनले एउटा आइडिया दियो, बरु यसलाई खाल्टोमा हालिदिउँ, खाल्टोमा हालेर मारौँ नै भनेको थियो, खासमा चाहिँ रगत पछि बनाऊ भनेको थियो। तर एउटा आइडिया के लगायो भन्दै गर्दाखेरि चाहिँ नि खाल्टोमा हालिदियो। अनि खाल्टोमा हालेर चाहिँ नाङ्गो झार सबैभन्दा अगाडि यिनीहरूलाई रिस उठेको कुरा चाहिँ के थिएछ भन्दै गर्दा नि उसको बाउले सिलाइदिएको लबेदा थियो, बुट्टाले भरेको त्यो लुगा चाहिँ यिनीहरूले के गरिदियो, फुकालिदियो। नाङ्गो झार बनाएर चाहिँ आफ्नै दाजुहरूले चाहिँ खाल्टोमा हालिदियो प्रिय। अनि भन्यो, अब सपना देख त, अब तैँले लु तँलाई ढोकेको हेरौँ त हामी, कस्तो तैँले खेल देखाउँदो रहेछस् लु त। दाजुहरूले चाहिँ नि आफ्नो भाइलाई चाहिँ खाल्टोभित्र हाल्यो अनि नाङ्गो झार बनायो। उसको बाउले सिलाइदिएको एउटा लबेदा चाहिँ खोसाइदियो। हेर्नुहोस् है, कोही कोही बेला मान्छेले दिएको कुनै पनि उपाधिहरू खोसिदिन सक्छ। मान्छेले दिएको माया पनि उसले त्यो मायाभन्दा धेरै फाइदा उठाउन सक्छ। मान्छेले दिएको कुनै पनि कुराहरू खोस्न सक्छ प्रिय।
तर त्यति बेला पनि हामी डराउनु हुँदैन। यो व्यक्तिलाई पनि नि उसको बुवाले दिएको एउटा उपहार चाहिँ खोसेर लगिदियो, तर ऊभित्र भएको अभिषेकलाई, ऊभित्र भएको सत्यतालाई चाहिँ खोज्न सकेन, ऊभित्र भएको वरदानलाई चाहिँ खोज्न सकेन। अनि यहाँनिर चाहिँ के घटना घट्यो भन्दै गर्दा उसलाई खाल्टोमा हालेर चाहिँ नाङ्गो झार बनायो। अनि त्यो अवस्थामा चाहिँ यस्तो स्थिति भयो, अब मर्यो भनेर चाहिँ सोचेको थियो, अब यसको जिन्दगी गएको हो, यो हिलोमा चाहिँ यो परेको छ, यो खाल्टोमा यो परेको छ, अब यो यिनै मर्छ भनेर चाहिँ उसको तडपाइलाई हेर्नको लागि आफ्नो दाजुहरूले चाहिँ रमिता हेर्दै थियो प्रिय। अनि के सोचेको थियो, अब यसको फ्युचर यही हो। तर आज म तपाईँलाई एउटा कुरा भनौँ, कोही कोही बेला हाम्रो स्थितिहरू नि अचानक खाल्टोमा पसेको हुन्छ। तपाईँ त्यो व्यक्ति होला यीशुको मायालाई बोकेर हिँड्दा हिँड्दै परमेश्वरलाई आदर र माया गर्दा गर्दै पनि नि तपाईँ त्यो व्यक्ति होला अचानक खाल्टोमा पसेको जस्तो लाग्दैछ। परिस्थितिले खाल्टोमा हाल्यो होला, मानिसको षड्यन्त्रले खाल्टोमा हालेको होला, कुनै पनि अन्धकारको युक्तिले खाल्टोमा हालेको जस्तो लाग्दै होला। अनि तपाईँलाई लाग्दैछ अब म निस्किन सक्दिनँ भनेर तपाईँलाई लाग्दैछ भने नि म तपाईँको लागि यो अगमबानी बोल्छु, तपाईँको लागि म यो प्रोफेसाइ गर्छु, तपाईँको लागि म यो डिक्री एन्ड डिक्लेयर गर्छु, तपाईँको फ्युचर चाहिँ त्यही खाल्टो होइन, खाल्टोदेखि बाहिर हो प्रिय। अनि उसको दाजुहरूले चाहिँ सोच्दै थियो खाल्टोमै हो अब जिन्दगी चाहिँ, यसको मरेकै हो, यो यसको अन्त भएकै हो। तर नि त्यो व्यक्ति, त्यो छोरा तडपिँदै गरेको स्थितिमा चाहिँ के भयो भन्दै गर्दा अघि चाहिँ रुबेनको हृदयमा बोलेको थियो भने यो समय चाहिँ अर्कै दाजु यहुदाको हृदयमा परमेश्वर बोल्नुभयो। कसै न कसैसँग, हामीले आशा गरेको व्यक्तिसँग तपाईँ र मेरो जिन्दगीको कतिवटा कुराहरूमा परमेश्वर नबोलेको जस्तो लाग्दैछ। त्यो व्यक्तिले हामीलाई दिँदै गरेको, हामीले एक्सपेक्टेसन गर्दै गरेको कुरा हामीले नपाएको जस्तो लाग्दैछ भने पनि तपाईँ र म सुर्ताउनु हुँदैन। परमेश्वरले कसै न कसै त खडा गर्छ, कसै न कसै त परमेश्वरले निर्माण गर्नुहुन्छ है। अब यहाँनिर चाहिँ यहुदालाई परमेश्वरले निर्माण गर्नुभयो अनि भन्नुभयो साह्रो माया लाग्दो भयो, भाइलाई निकालिदिउँ, बरु बेचिदिउँ। फेरि आइडिया पनि उसको त आधी ठिक थियो आधी बेठिक थियो। खाल्टोबाट निकाल्ने त ठिकै हो, तर बेच्ने चाहिँ अलिक गाह्रो गाह्रो। आफ्नै भाइको नाफा खाएर बेच्नु भनेको राम्रो कुरा हो। इस्माइलीहरू व्यापारीहरू आउँदै थियो कि व्यापारीलाई बेचिदियो, आफ्नो भाइलाई चाहिँ व्यापारीहरूको हातमा बेच्नु भनेको कति माया लाग्दो। अरू कुरा अरू व्यक्तिले होइन है, घरभित्र हामीले उत्पत्ति 4 अध्यायमा गएर हेऱ्यौँ भने नि कैन र हाबिलको घटना पनि घरभित्रको घटना हो। भाइलाई चाहिँ नि भाइको भेटी चाहिँ स्वीकार भयो, दाजुको भेटी स्वीकार नहुँदै गर्दा नि कैनले कसो भने भाइ जाउँ ऊ पर खेतमा जाउँ भनेर फकाएर लगेको हो। हेर्नुहोस् है, अनि फकाएर लगेर चाहिँ के गर्यो भन्दै गर्दाखेरि चाहिँ त्यो खेतबारीमा लगेर आफ्नै दाजुले चाहिँ भाइलाई मारेको हो। भन्नु खोजेको यो होइन, अबदेखि चाहिँ तपाईँलाई घरभित्र डाउट गर्नु ल भनेको होइन यो मेसेजले। फेरि कोही कोही बेला तपाईँको जिन्दगीमा आफ्नै व्यक्तिहरूले दिएको चोट होला, मैले भन्नु खोज्दै गरेको चाहिँ, तर त्यो चोटको पनि भरपाई चाहिँ प्रभुले गर्नुहुन्छ भनेको नि। किनभने बाइबलले भन्छ कि मानिसको जिन्दगीलाई हामीले बुझ्न सक्दैनौँ। मानिसले गर्दै गरेको उसको हामीले गरेको लगानी, हामीले गरेको माया, हामीले गरेको विश्वासको नि अर्कै परिणाम पनि हुनसक्छ। तर पनि तपाईँ र म सत्य छौँ भन्ने डराउनु पर्दैन भन्नु खोजेकै मैले। भलै त्यस्तो चोट आफ्नो व्यक्तिहरूबाट, भरोसा परेको मानिसहरूबाट चोट बोकेकाहरू, बेचिएकाहरू, खाल्टोमा परेकाहरू धेरै होला सायदै। हेर्नुहोस् है, अब यो व्यक्तिलाई चाहिँ के गर्यो भन्दै गर्दा बेचिदियो। अनि बेचेर चाहिँ नि यो मान्छेलाई उसको वस्त्र चाहिँ जो थियो नि उसको बाउले सिलाइदिएको, एउटा पाठो मारेर चाहिँ रगत दलेर आफ्नै घरको एउटा के भनौँ एउटा पाठो मारेर रगत दलेर चाहिँ उसको बाउलाई गएर झुक्काएको। तपाईँको छोरा चाहिँ जङ्गली जनावरले खायो, झुट पनि आयो त्यहाँनिर। तपाईँको छोरा माया गरेको छोरालाई जङ्गली जनावरले खायो अनि तपाईँको छोरालाई बचाउन सकेनौ र यी तपाईँको छोराको लुगा ल्याइदिएको छौँ। बाउको हृदय टुक्रिँदैन, बाउको हृदय भाँचिँदैन। यति धेरै बाइबलले भन्छ ऊ त शोकित भयो अरे, यो पिता यति डरलाग्दो भाँचियो, यो पिता यति डरलाग्दो टुक्रियो। किनभने पिता जसले चाहिँ आफ्नो छोरालाई गुमाउन चाहँदैन थियो, उसले सम्झ्यो होला मेरो छोरालाई कसरी मार्यो, कसरी टोक्यो, कसरी चिच्यायो, कति धेरै बाँच्ने प्रयास गर्यो। छोराको नि वस्त्रलाई हेर्दै वर्षौँ वर्षौँ रुको छ यो मान्छे, रगतले पोतिएको त्यो वस्त्रलाई हेरेर रुने बाउ एउटा बाइबलमा हामी पाउँछौँ। धेरै रुयो, तर परमेश्वरलाई यसको आन्सर थाहा थियो। नरु उहीँ पर मिश्रमा बेचेको छ भनेको भए पनि बाउलाई चाहिँ मजाले शान्त बनाउन सक्नुहुन्थ्यो। तर पनि परमेश्वरले त्यो पितालाई केही समय भए पनि रुन दिनुभयो। आज तपाईँ धेरै व्यक्ति होला झट्टै मेरो आँसु थामिएको छैन, झट्टै मेरो समस्याको समाधान भएको छैन भन्नेहरू पनि तपाईँ होला।
दर्द होला, किन यति धेरै मैले यति लामो यातना भोग्ने जिन्दगीमा म किन निको हुँदिनँ भन्ने व्यक्तिहरू पनि आज तपाईँ हलमा आउनु भएको छ होला। तपाईँको जिन्दगीमा धेरै जीवन बित्यो, समय बित्यो, जिन्दगीको यात्रामा धेरै कुराहरू भयो, तर पनि तपाईँको यो अवस्थामा म रुनु नपरोस् भनेको स्थितिमा नि तपाईँ रुँदै हुनुहुन्छ भने यो वचन म तपाईँको लागि बोल्दैछु। तर बाइबलले भन्छ याकुबलाई पनि परमेश्वरले रुन दिनुभयो, उसको उत्तर झट्टै प्रभुले दिनु भएन। अब छोरा बेचेर नि लग्यो, इस्माइलीहरूले बेचेर अझै नाफा खाएर नि कमाराहरूको बजारमा सजाइदियो। कमाराहरू बेच्ने बजारमा सजाएपछि मैले अर्को भागमा पुगेको, यो 39मा पुगिसकेँ, 7देखि थालेको च्याप्टर 39 पुगेको छु। अब सबै पढिबस्यो भने त भाले बाँच्छ, त्यो कारणले गर्दा घटना घटना चाहिँ तपाईँलाई बताएको। अनि यो व्यक्तिलाई चाहिँ त्यो व्यापारीहरूले लगेर नि कहाँनिर बेचिदियो भन्दै गर्दा चाहिँ कमाराहरूको बजारमा। त्यति बेला चाहिँ दास दासीहरू चाहिँ नोकरहरूलाई चाहिँ दास दासीहरूलाई चाहिँ नि कमाराहरूको बजारमा दास दासीहरूलाई चाहिँ स्पेसली सजाएर राख्थ्यो। अनि नि अहिलेको के भनौँ, के भन्छ, पशु हाट पशु बजारमा जस्तो नि, अनि त्यहाँनिर चाहिँ सो दास दासी हेर्न र किन्नको लागि आउँथ्यो। अनि त्यो दास दासीलाई किन्नभन्दा अगाडि त्यो दास दासी चाहिँ नि वस्त्र नलगाइकन उसको लाजपन अप्ठ्यारोपनलाई पनि ढाक्छु नि भन्दा पनि नपाउने स्थितिमा नाङ्गो झार पारेर चाहिँ त्यो पशुलाई जस्तो चाहिँ एउटा पशुको एउटा के भनौँ दासहरूको बजारमा चाहिँ उसलाई सजाएर राख्थ्यो। किन्नु आउने मान्छेले चाहिँ वरिपरबाट घुमेर हेर्थ्यो, यसको छालामा कतै बिमार छ कि, कुनै डिजिज छ कि, कुनै रोग छ कि। त्यस्तो रोग भएको दाग भएको व्यक्तिलाई दास बनाएर किनेर लाँदैन थियो। अनि म चाहिँ के अनुभव गर्छु भन्दै गर्दा नि फेरि दोस्रोचोटि यो योसेफ पिताको माया पाएको व्यक्ति चाहिँ कमाराहरूको बजारमा फेरि पनि दोस्रोचोटि नाङ्गियो, नाङ्गियो प्रिय। उसलाई नाङ्गो झार बनाएर चाहिँ एउटा दास दासीको रूपमा चाहिँ उसलाई बेच्दै थियो नाफा खाएर। अनि किनेर यो मान्छेलाई चाहिँ पोथिफर भन्ने एउटा व्यक्तिले फेरि पनि मिश्र देशमा लगेको छ। यो मान्छे बारम्बार पिताको माया पाएको व्यक्ति नि दुश्मनको शिकार हुन्छ, बारम्बार पिताको माया पाएको डाहाको शिकार हुन्छ, बारम्बार पिताको माया पाएको व्यक्ति नि बेचिन्छ। ओ यो पिताको माया पाएको व्यक्ति खाल्टोमा पर्छ। आज तपाईँलाई अति नै भो जस्तो तपाईँलाई लाग्दैछ भने एकछिन योसेफको जीवनलाई हामीले उसँग मूल्याङ्कन गरेर हेरौँ। मैले त भोगेँ तर त्यति धेरै त भोगेको छुइनँ होला जस्तो लाग्दैन तपाईँलाई? कोही कोही बेला चाहिँ हामीलाई सानो कष्ट हुँदै गर्दा नै प्रभुसँग चित्त दुख्छ। तर नि यहाँ योसेफलाई हेऱ्यौँ भने यति डरलाग्दो यातना दर्द कष्ट भोग्ने मान्छे हो, जसलाई चाहिँ नि एउटा कमाराहरूको बजारमा बेचिदिन्छ नाफा खाएर। फेरि दोस्रोचोटि यो मान्छे नाङ्गो झार हुन्छ। तर मलाई यसो भन्नु मनपर्छ, यो मान्छे बारम्बार नाङ्गो भयो, उसको शरीरमा लगाएको लुगा उसँग थिएन, तर उसलाई माया गर्नुहुने र यस संसारमा पठाउनु हुने परमेश्वर चाहिँ त्यो स्थितिमा पनि उसँगै थियो। किनभने बाइबलले भन्छ योसेफसँग परमेश्वर हुनुहुन्थ्यो, योसेफसँग परमेश्वर हुनुहुन्थ्यो। आज तपाईँलाई माया गर्ने मान्छे छैन भने पनि चित्त नदुखाउनुहोस् प्रिय। तपाईँलाई माया गर्नुहुने परमेश्वर तपाईँसँग छ भने इनफ हो। आज म तपाईँलाई भनौँ, तपाईँले सञ्चय गरेको सम्पत्ति तपाईँ लुटिनु भएको होला, तर पनि आज म तपाईँलाई इन्करेज गरौँ, त्यो तपाईँको हातमा छैन भने पनि चित्त नदुखाउँ, किनभने हरेक कुरालाई जुटाउनु हुने परमेश्वर तपाईँसँग हुनुहुन्छ भने एक दिन हरेक कुरा परमेश्वरले भरपाई गर्नुहुनेछ प्रिय। तपाईँको स्वास्थ्य छैन होला आफ्नो जीवनमा, तर त्यो छैन भनेर दुखी नहो, किनभने स्वास्थ्यलाई पनि निर्माण गर्न सक्नुहुने परमेश्वर तपाईँ र मसँग छ भने ढुक्कै प्रिय। यहाँनिर यो व्यक्तिको जीवनमा एक्लै छ, अर्काको देशमा बेचेर गयो, उसलाई माया गर्ने मान्छे छैन, उसलाई नाङ्गो झार पारेको छ, शरीरको वस्त्र उसँग छैन। तर पनि मैले तपाईँलाई दोस्रोचोटि भन्दैछु, उसलाई माया गर्ने परमेश्वर यस पृथ्वीमा पठाउनु हुने परमेश्वर चाहिँ यो मान्छेसँगै थियो। बाइबलमा धेरै ठाउँ लेखेको छ योसेफसँग चाहिँ परमेश्वर हुनुहुन्थ्यो भनेर। हेर्नुहोस् है। अनि यो मान्छे योसेफ चाहिँ बेचेर पोतिफरको घरमा जस्तो पुग्यो नि, मिश्रको मान्छेहरूले पाप गर्नु डराउँदैन थियो, व्यभिचार गर्न डराउँदैन थियो, परमेश्वरको विरुद्धको कुरा गर्नु डराउँदैन थियो। त्यति बेलाको मिश्र र अहिलेको संसार सेम हो। हेर्नुहोस् है। अनि के भयो, बाइबलमा जब जब मिश्र लेखेको छ नि अहिलेको संसार भनेर बुझ्दा हुन्छ हामीले। अनि पोतिफरको घरमा गइसकेपछि चाहिँ पोतिफरको श्रीमती पो फेरि सिरियस भइगयो। काम गर्नु लगिदिएको मेडम पो हुरुक्कै भयो, आँखा झिम्काएर साई टानेर हो मेडम हुरुक हुरुक जान थाल्यो। त्यति मात्र भएन, कतिचोटि I love you भन्यो भने होला सायदै।
तर योसेफलाई चाहिँ लाग्दै थियो मेडमले त्यसै भनेको हो। अनि यो व्यक्तिमा अलिकति पनि नकारात्मक कुरा थिएन। अनि उसले त्यो मेडमले मिश्रमा दिएको मायालाई चाहिँ मजाले डिसर्न गर्यो, छुट्यायो, यो कस्तो माया हो भनेर चाहिँ उसले चिनेको थियो। म यो कल्पना गर्छु कि यो छोराले चाहिँ नि, बाइबलले हामीले सुरु यसरी पढ्यौँ, उसको बुवाले धेरै माया गर्थे अरे। सायदै उसले त्यहाँनिर तौल गर्यो होला, मैले पाएको मेरो बुवाको माया र यो स्त्रीको माया चाहिँ फरक छ भन्ने चाहिँ उसले डिसर्न गर्यो। साँचो ईश्वरको माया बोकेको मान्छेले नि संसारको झुटो कुराको पत्ता लगाउँछ प्रिय। अनि यो व्यक्तिले चाहिँ यति मजाले डिसर्न गर्यो कि यो मेडमको माया चाहिँ झुटो हुनसक्छ, स्वार्थी हुनसक्छ, फसाउने हुनसक्छ, किनभने यो माया र मेरो पिताले गरेको माया चाहिँ फरक छ। मैले यसो भनेको छु, आफ्ना छोराछोरीलाई ईश्वरीय माया गरौँ ताकि मिश्र रूपी संसारमा हाम्रो नानीहरूले नि झुटो मायाको शिकार नबनोस्, चिनोस् कि मेरो परमेश्वरको माया र मेरो आमा बाबाको माया र संसारमा धोका दिने माया चाहिँ फरक छ, म यो चाहिँ फसिनु हुँदैन भनेर थाहा पाओस्, होइन? छोराछोरीले पनि त्यो कुरोलाई चाहिँ बुझ्ने कोसिस चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अलिक अघि बढेर अन्त गर्नुभन्दा अघि यो व्यक्तिको घटना मलाई कस्तो लाग्छ भन्दै गर्दा नि, आज पनि भन्यो, भोलि पनि भन्यो, यति धेरै कि यो व्यक्तिलाई चाहिँ नि यति धेरै चाहिँ टर्चर भइसकेको थियो। पोथिफरको श्रीमतीले चाहिँ उसलाई फसाउनको लागि कोसिस गरिराखेको थियो। एक दिन एउटा कोठामा, मेडमको कोठामा सफा गर्नको लागि फेरि किन जानु पर्ने हो यो मान्छे जस्तो लागेन, कुच्चो बोकेर किन जानु? अनि यो समयमा चाहिँ पोथिफरको श्रीमतीले यो व्यक्तिलाई भनेको मात्र होइन, त्यो दिन चाहिँ प्रहार गर्यो। प्रिय, आइज, मेरो श्रीमान छैन, म एक्लै छु, आइज, तैँले मलाई आफ्नो स्वास्नी सर आफ्नो के भनौँ गलत सम्बन्ध तैँले गर्न सक्छस्, आइज भनेर चाहिँ उसलाई जब यो अफर दिँदै गर्दाखेरि चाहिँ यो व्यक्ति चाहिँ त्यहाँबाट यति शक्तिशाली रूपमा निस्केर भागेको छ। अनि भाग्दै गर्दाखेरि चाहिँ नि अब उपाय लागेन, उसको वस्त्र चाहिँ उसको हातमा समात्यो अनि उसले झुटो इल्जाम लगायो। अनि म एक्लै हुँदै गर्दा मेरो श्रीमानले लिएको पुरुषले, योसेफ भन्ने एउटा व्यक्तिले चाहिँ मलाई गलत काम बलात्कार गर्नको लागि आएको थियो। म कराएँ, चिच्याएँ, झुटो मान्छेको एक्टिङ हेर्नुहोस् त। अनि नि त्यो चाहिँ भागेर गएको छ, विश्वास गर्नुहुन्न भने त्यसको लुगा मेरै हातमा छ। कति डरलाग्दो झुटो रणनीति त्यहाँनिर खेल्यो। आज मैले तपाईँलाई यसो भन्नुपर्छ, योसेफले नि जिन्दगीमा कहिले सोचेको थिएन होला कि मलाई चाहिँ यो स्त्रीले चाहिँ यति डरलाग्दो चाहिँ प्रहार गर्छ, इभन मलाई नाङ्गो झार बनाउँछ भन्ने कुरो चाहिँ जिन्दगीमा सोचेको थिएन होला। उसले यति चाहिँ सोचेको थियो होला, उसले मलाई भनेको मात्रै हो। तर आज मैले तपाईँलाई भनौँ, मिश्र भनेको संसार हो, संसारको क्यारेक्टर चाहिँ यही हो। पहिला चाहिँ तपाईँ र मलाई आऊ आउन रमाइलो गराउन भन्ने गीतै त बनाएको छ संसारले, होइन? आऊ आउन रमाइलो गराउन, टुक टुक कुम हल्लिने गीतहरू बनाएको छ। अनि विश्वासीहरू चाहिँ मजा पाउँछ क्या हो, साँच्चै राम्रो छ क्या हो संसार भन्दै जाँदै, होइन? अनि यति धेरै कि संसारले आक्रमण गर्दै गर्दा नि डाइरेक्ट तपाईँ र मलाई च्यापै समातेर कैद गरिहाल्दैन। संसारको क्यारेक्टर चाहिँ तपाईँ र मलाई पहिला अवसर दिन्छ, आदर पनि दिइहाल्छ, सम्मान पनि दिन्छ, माया पनि दिन्छ, खान्छस् भने खा पनि भनिहाल्छ, खुवाइ पनि हाल्छ, अँगालो मारेर हिँडाउँछ। तर लास्टमा यस्तो स्थिति आउँछ जुन समय चाहिँ तपाईँ र म प्रति चाहिँ आक्रमण गर्छ त्यसले। यो चाहिँ संसारको क्यारेक्टर हो। जवान भाइ बहिनी, आज म तपाईँलाई भनिराखौँ, अहिले मजा आउँदै होला संसारको लैलैमा, आज मजा आउँदै होला संसारको डायलगमा, आज मजा आउँदै होला संसारको मस्तीपनामा, तर यति मात्रै चाहिँ होइन जिन्दगी। तर एक दिन त्यो संसारले यति डरलाग्दो प्रहार गर्छ, नाङ्गो झार बनाउँछ। संसारले यति धेरै प्रहार गर्छ, तपाईँ र मलाई दोषी बनाइदिन्छ। संसारले यति धेरै प्रहार गर्छ, तपाईँ र मलाई नि भागुन्जेल बनाउँछ। तर त्यति बेला पनि नि तपाईँ र म भाग्नु ढिलो भइसकेका हुन्छौँ। त्यो कारणले गर्दा भाग्ने समय अहिले हो, संसारदेखि भाग्ने समय अहिले हो। संसारको लैलैमा लागेर नि परमेश्वरको कुराहरूलाई इग्नोर गर्दै हिँड्दैछौँ भनेदेखिलाई नि मलाई यसो भन्नु मनपर्छ, we are missing. हामीले हाम्रो जीवनमा केही कुराहरू गुमाइराखेका छौँ। आज तपाईँ र मेरो जीवनमा यो योसेफको घटनालाई हेर्दै गर्दा मलाई त डर लाग्छ बिचरा। त्यसपछि नि निर्दोष मान्छेलाई फेरि तेस्रोचोटि नाङ्गो झार बनाएको होइन, खाल्टोमा हाल्दा त बनायो बनायो, व्यापारीहरूको बजारमा सजाउँदा त नाङ्गो बनायो बनायो, मेडमले पनि नाङ्गो झार बनायो। संसारको चरित्र यस्तै हो प्रिय। प्रभुको जनहरूलाई नाङ्गो झार बनाउने त्यसको योजना हो, परिवारलाई नाङ्गो झार बनाउने त्यसको योजना हो, मण्डलीलाई नाङ्गो झार बनाउने चाहिँ त्यसको योजना हो। तर आज म तपाईँलाई यसो भनौँ, संसार र परिस्थिति र मानिसहरू नाङ्गो झार पार्न खोजे पनि नि साँचो ईश्वरको मायासँग जोडेर हिँडेको छ भने नि त्यो व्यक्तिको हरेक नग्नतालाई एक दिन प्रभुले ढाक्नुहुन्छ प्रिय, ढाक्नुहुन्छ।
आज धेरैजनाको जिन्दगी त्यस्तो भएको होला। मलाई त दोषै, मैले त दोषको कामै गरेको थिइनँ तर पनि म दोषी छु भन्ने व्यक्तिहरू आज थुप्रै हुनुहुन्छ। मान्छेको अगाडि नि तपाईँलाई बित्थामा दोषी बनाएकोहरू छ यहाँ आज, दोषको शिकार भएको, बित्थामा खाल्टोमा परेको व्यक्तिहरू, बित्थामा नि तपाईँको जिन्दगीमा बेचिएको स्थिति भएकोहरू, तपाईँको जिन्दगीको फाइदा उठायो होला, तपाईँको सम्बन्धको फाइदा उठायो होला, तपाईँको जिन्दगीको थुप्रै पाटोहरूको नि फाइदा उठाएको छ होला। अनि तपाईँलाई लाग्दैछ अब म कहिले पनि ढाकिँदिनँ जस्तो तपाईँलाई लागेको छ होला। यो व्यक्तिलाई नि अन्तमा यो पोतिफार आइपुग्छ, हल्ला हुन्छ, अरे एउटा यस्तो ठुलो व्यक्तिको घरमा लिएको दासले यस्तो बेहोरा देखाउनु हो, यो मान्छेलाई नि कहाँ हालिदियो भन्दै गर्दाखेरि चाहिँ नि जेलमा हालिदिएको छ। निर्दोष मान्छे चाहिँ जेलमा पुगेको छ। अनि जेलमा पुग्दै गर्दाखेरि चाहिँ यो मान्छे दोषी भएर गएको त होइन, निर्दोष भएर गएको। अनि त्यो जेलमा बस्दै गर्दाखेरि चाहिँ दुईजना मान्छेसँग भेट भएको छ उसको। यो दुईजना मान्छे को भन्नुहुन्छ भन्दा नि घरमा गएर मजाले पढ्नु होला यो घटनाहरू नि। दुईजना मान्छे चाहिँ राजाको घरमा काम गर्ने दुईजना व्यक्तिहरू। एउटा चाहिँ राजालाई दाखमत खुवाउने मान्छे, अर्थात् भोजन खुवाउने भनेर बुझौँ, अनि अर्को चाहिँ नि बनाउने व्यक्ति। दुई भाइ निराश भएर बसिराखेको रहेछ। अनि नि त्यो भित्र कैद भएर बसिराखेको बेला चाहिँ योसेफ पनि पुग्दै गर्दा त सोधखोज भयो होला, के काम बिगारेर आयो हो भनेर सोध्छ अरे नि त। श्रीमती कुटेर आएको, बुढी कुटेर आएको भन्यो भने त सानो धोलाइदिँदैन अरे। हाम्रो गाउँमा एकजना दाजुले भन्थ्यो आएर, केटा हो जेलमै जानु मन छ भने चाहिँ मान्छे मारेर जानु, बुढी कुटेर चाहिँ नजानु, मलाई त बिजोग बनायो त भनेर कानै बाङ्गो बोकेर आएको थियो। सोध्छ अरे नि, होइन, मलाई थाहा भएन। तर नि त्यो व्यक्तिको जीवनमा के घटना घट्यो भन्दै गर्दा नि योसेफले भन्यो होला नि सुरुदेखि नै, मलाई बाबाले एउटा लबेदा सिलाइदिएको थियो, थाहा छैन त्यो विषय त हो कि होइन, तर योसेफलाई थाहा भएको विषय चाहिँ कहाँदेखि हो भन्नुहोस् त? सपनादेखि भनिदिनुहोस् न। सपनादेखि हो होइन, अन्नको बिटाले ढोकेकोदेखि दुश्मनी गरेको हो। दोस्रो सपना देख्दै गर्दा झन् दुश्मनी गरेको हो होइन, डाही भएको हो। अनि चाहिँ उसलाई त्यही भन्यो होला सपनाको कुरा गर्दै गर्दाखेरि चाहिँ नि दुई भाइले पनि हामीले पनि सपना देखेको छौँ, दुई भाइले पनि सपना देखेछ नि त। फेरि त्यो भित्र के सपना देखेर चाहिँ निराश भएको रहेछ भन्दै गर्दाखेरि चाहिँ अनि यो योसेफले भन्छ, सपना भन त कस्तो छ सुनौ। यस्तो लाग्दैन सपनाको सिजन थियो जस्तो लागेन तपाईँलाई? अनि सपना देख्छ, अनि एउटा टक्राउनेले खुवाउने मान्छेले यसो भन्छ कि दाखको बोट थियो मेरो अगाडि, तीनवटा हाँगा पलायो, अनि फुल खेल्यो, फल लाग्यो, दाखको बोटले फल दियो भन्दै मात्रै थियो। तीनवटा हाँगाको कुरा गर्दाखेरि ए तिम्रो सपना चाहिँ यस्तो हो, तीनवटा हाँगा भनेको चाहिँ नि 3 दिन हो, अनि तिमीले चाहिँ राजाको दागमा टक्राउँथ्यौ नि, अब राजाले 3 दिनभित्रमा तिमीलाई फेरि पनि त्यही काममा नियुक्त गर्छ, तिम्रो शिरलाई खडा गर्छ भन्दै गर्दा वाह भएन होला, ओहो राम्रो कुरा भन्यो। फेरि भन्नुहोस् न सपनाको अर्थ भन्यो होला नि, किनभने राम्रो त सुनौँ जस्तो लाग्छ नि त घरिघरि। अनि उसले डिक्लेयर गरिदियो कि तिमीले देखेको सपना चाहिँ यस्तो हो। अनि अर्कोको राम्रो अर्थ खोलेको सुनेर चाहिँ अर्को पनि मच्चियो, मैले पनि देखेको छु, बिचरा उसको पनि राम्रै होला तिमी भनेको थियो होला सायदै। अनि तिम्रो भन त, उसले भन्छ तीनवटा टोकरी देखेँ, तीनवटा टोकरीमा माथिल्लो टोकरीको चाहिँ सुरु मात्रै गर्दै थिएँ, ए तिम्रो सपना राख, किनभने तीनवटा टोकरी भनेको चाहिँ 3 दिन हो तिम्रो पनि। तर त्यो टोकरीमा चाहिँ नि उसले माथिल्लोको भागकोलाई चाहिँ नि चराले ठुङ्दै गरेको देखेको थियो। अनि भन्छ ए 3 दिन हो तिम्रो लागि, अनि 3 दिनमा चाहिँ तिमीलाई राजाले निकाल्छ, तिम्रो मासुहरू चाहिँ चराले ठुङ्गेर खान्छ, तिमीलाई चाहिँ झुन्डाएर मार्छ भन्दा कसो भन्यो होला, जोक्स नगर्नु नि, राम्रो भन्नु नि भन्यो होला होइन, अर्कोको जस्तै राम्रो भनिदेऊ न। तर नि उसको जे थियो योसेफले त्यही सपनाको अर्थ खोलिदिएको थियो। अनि मलाई चाहिँ यसो भन्नु मनपर्छ हौ, योसेफलाई नि यो दुई भाइले भन्दै गरेको सपना चाहिँ गलत मान्छेलाई भनेको होइन, सही मान्छेलाई भनेको हो होइन। तपाईँलाई कस्तो लाग्छ? सपना देखेर सपनामा हिँड्दै गर्ने मान्छेलाई भनेको हो नि त। कस्तो लाग्यो तपाईँलाई? ठिकै भन्दैछु। सपना चाहिँ यस्तो व्यक्तिलाई तपाईँले बताउनु अरे कि हावाको सपनै नदेख्नेलाई बताउनु, कसै त सपना नदेख्ने हुन्छ नि मान्छे होइन, फेरि कसै चाहिँ रातभन्दा लामो सपना देख्ने पनि हुन्छ, त्यस्तोलाई पनि नभन्नु। कसै चाहिँ देख्दै नदेख्नेलाई पनि भन्नु हुँदैन, तर यस्तो व्यक्तिलाई भन्नु जुन सपना चाहिँ नि सपना देखेर ऊ आफू पनि सपनामा हिँड्दैछ। कोही कोही बेला सेवाकै गर्ने हाम्रो दर्शन हुन्छ नि, मैले भने सपना भनेको कस्तो सपना भन्दै हुनुहुन्छ होला, अलिक क्लियर गर्नु पर्यो।
तपाईँले सेवाकाई गर्ने सपना सजाउनु भएको छ, कटेज मिटिङै नहिँड्नेलाई चाहिँ सेवाकाई गर्ने दर्शन नबाँट्नु ल भनेको मैले। आइतबार चर्चको दैलो नटेक्ने, ढोका नटेक्नेलाई चाहिँ नि मलाई सेवाकै गर्नु दर्शन छ, इच्छा छ, के आइडिया दिन्छौ नभन्नु, ब्याकस्लाइड बनाइदिन्छ भनेको। व्यापार गर्ने इच्छा छ भने नि पैसा उडाउनेलाई कहिले पनि नभन्नु, कति छ ले त म सिकाउँछु भने सबै खाइदिएला। तर व्यापार गर्ने इच्छा छ भने चाहिँ व्यापार गर्ने दर्शन बोकेर व्यापार गर्दै गरेको मान्छेलाई बचाउनु, त्यो पनि थुप्रै पक्षहरू छ, त्यतातिर हामी नजाउँ, ढिलो हुन्छ। किनभने तपाईँले धेरै कुरा बुझ्नु भएको छ। कतिजना मान्छेले टाउको हल्लाएको देख्दैछु मैले। सो मैले तपाईँलाई आज किन भन्दैछु भन्दै गर्दा यो मान्छेले चाहिँ सही कुरा सही व्यक्तिलाई भनिदियो। अनि नि टक्कै त्यो दिन आयो जुन दिन चाहिँ नि योसेफले सपनाको अर्थ खोलेको जस्तो दागमा टक्राउनेलाई चाहिँ राजाले क्षमा दिएर नि फेरि पनि उसको शिर खडा गर्यो, त्यही काममा नियुक्त गर्यो। नि त्यति बेला योसेफले भनेको थियो, मलाई सम्झिनु ल भनेको थियो, मलाई सम्झिनु ल। बिचरा उसले गुण गरेको हो नि, तर त्यो मान्छेले नि गएर 2 वर्ष बिर्स्यो, 2 वर्ष भुल्यो। कस्तो खालको गुणी मान्छे चाहिँ होला, 2 वर्ष बिर्स्यो, आफू बाँचेर भित्र उसको सपनाको अर्थ खोल्नेलाई त अह उसले यति नमिठो। तपाईँको जिन्दगीमा पनि त्यस्तो भएको होला, गुण लगाएको मान्छेले नि तपाईँलाई बिर्सेको छ होला, तपाईँलाई नि आशा देखाउने मान्छेले नि तपाईँलाई झुक्काएको छ होला, तपाईँको जिन्दगीमा नि कसम खाने मान्छेले, बाचा गर्ने मान्छेले तपाईँलाई आधा बिचमा लगेर धोका दिएको छ होला। हेर्नुहोस् है, तर आज म तपाईँलाई यसो भनौँ, त्यो व्यक्तिले धोका दिए तापनि परमप्रभु परमेश्वरले कुनै न कुनै उपाय चाहिँ तपाईँको जीवनमा खोल्नु नै हुनेछ, रच्नु नै हुनेछ। 2 वर्ष बितिसक्यो, बिचरा योसेफको नक्सा नै हेर्नु हो भनेदेखिलाई त दारी जुङ्गा पलाएर बुढो भइसकेको थियो जेलमा, 2 वर्ष सडेको हो नि त। तर नि अब त्यो सपनाको अर्थ खोल्नेले त बिर्स्यो बिर्स्यो, परमेश्वरले राजालाई नै सपना देखाइदियो। 2वटा यति डरलाग्दो सपना देख्यो, राजालाई निन्द्रा लाग्न छोड्यो। पक्का पनि सपनाको सिजन थिएछ जस्तो लागेन। यस्तो सपना देख्यो कि राजाले नि निन्द्रै लागेन। निन्द्रै नलागिसकेपछि चाहिँ सबै धामी झाँक्रीहरू बटुल्यो, अर्थ खोल्ता भन्नु पारा लिए। ज्ञानी ज्ञानी मान्छे लिएर लु अर्थ खोल्ता, म आधा राज्य दिन्छु हौ तिमीहरूलाई भन्नु, अर्थ खोल्नु सके पो। अब फिट्टी फिट्टी पर्यो राजा, कस्तो सपना देख्यो त नभनौ, थुप्रै लामो छ फेरि हो, फेरि तपाईँको आँखाले घुमर्ला। तर नि सर्टकटमा भने अब सपना के देखेछ घरमा गएर पढ्नु होला। तर सपनाको अर्थ खोलिदिने मान्छे नहुँदै गर्दा चाहिँ तडप्यो, छटपट्यो। अनि अन्तमा नि त्यति बेला पो त्यो अघि 2 वर्ष अगाडि सपनाको अर्थ खोलेर जाने झसङ्गै भयो, झसङ्गै भएछ भनिदिनुहोस् त, झसङ्गै भएछ। ओहो, एउटा मान्छे थियो हौ, 2 वर्षपछि, ढिलो त भएकै हो खासमा यो मान्छे। 2 वर्षपछि एउटा मान्छे छ राजा, मलाई चाहिँ उसको सपनाको अर्थ खोल्दै गर्दा तपाईँले क्षमा दिन्छ भनेको थियो, म क्षमा पाएर तपाईँले मलाई सेवामा नियुक्त गर्नुभयो। अर्कोलाई चाहिँ झुन्डाएर मार्छ भनेको थियो, तपाईँलाई मार्नुभयो मात्र भनेको थियो, लु त्यसलाई छिट्टो बोलाइहाल। राजालाई साह्रो परेछ, लु बोला त। दाढी साडी काटेर नुहाइ धुवाइ गराएर लुगा लगाएर राजाको अगाडि उभाएर राजालाई एउटा शब्द भने, यस सपनाको अर्थ चाहिँ केवल परमेश्वरले मात्र खोल्न सक्नुहुन्छ। योसेफले भनेको चाहिँ सपनाको अर्थ चाहिँ नि परमेश्वरले मात्रै खोल्न सक्नुहुन्छ राजा भनेको चाहिँ नि कुरा राम्रोसँगले तिमीले मान्छे चिनेको छैनौ, म चाहिँ परमेश्वरको प्रतिनिधि हो भनेको खासमा उसले। मलाई धेरै हेलचेक्राइ भयो, मलाई आफ्नोहरूले हेप्यो, मलाई साथीभाइहरूले हेप्यो, म बेचिएँ, म धेरैभन्दा धेरै लखेटिएँ, तर वास्तवमा म चाहिँ नि परमेश्वरको आत्मालाई बोक्ने व्यक्ति हो। उसले दामी आइडेन्टिटी दिँदै थियो। अनि लु सपना भन्नु भनेको सपनाको अर्थ सुरु मात्रै गर्दै थियो, 7वटा गाई मात्रै के भन्दै थियो। अनि योसेफले अर्थ खोल्यो, 7वटा गाईहरू लुते लुते गाई र बलियो गाईको घटना चाहिँ उसले के भनिदियो भन्दै गर्दा नि बलियो बलियो गाईलाई चाहिँ नि 7वटा लुते लुते गाईले खाएको निलेको देखेको थियो नि त। त्यो चाहिँ 7 वर्ष हो। अब तपाईँको देशमा यति डरलाग्दो अनिकाल लाग्दैछ, त्यो चाहिँ 7 वर्षको अनिकाल हुन्छ। अब चाहिँ तपाईँले चाहिँ सबै भुकारीहरू तयार गर्नु, अब सबै खेतीहरू चाहिँ अन्न बालीहरू चाहिँ तयार गर्नु, मान्छेलाई भन्नु, किनभने अब चाहिँ तपाईँको देशमा चाहिँ डरलाग्दो खडेरी लाग्दैछ, अब अनिकाल पर्दैछ। 7 वर्ष भनेको कम्ती होइन, पुग्ने अन्न बालीहरू चाहिँ अब थुपार्नु लाउनु मात्र भने त राजालाई सन्चो भयो। सपनाको अर्थ चाहिँ यही हो, हेर्नुहोस् है। अनि नि राजाले चाहिँ यो व्यक्तिको सपनाको अर्थ खोलाइ अनुसार चाहिँ के भयो भन्दै गर्दाखेरि चाहिँ राजा यति धेरै खुसी भयो। अनि राजालाई एउटा शब्द भनेको थियो, तपाईँले ठुलो ठुलो भान्सारहरू तयार गर्नु, अन्नहरू तयार गर्नु, खाने भोजनहरू तयार गर्नु, अनि यस्तो व्यक्तिलाई नियुक्त गर्नु जो चाहिँ ज्ञानी होस्, जो चाहिँ नि लठुवा होइन, जो चाहिँ धोका दिने होइन, जो चाहिँ नि झुटो माया बोक्ने होइन, विश्वासघात गर्ने होइन, तर ईश्वरलाई माया गर्ने होस्, ज्ञान ईश्वरीय वरदान पाएको मान्छे होस्। त्यस्तो मान्छे तपाईँको राज्यमा तपाईँलाई खडा गर्नु भनेको थियो कि राजाले के भने तपाईँलाई थाहा छ? त्यस्तो त हाम्रो राज्यमा त कोही देखिनँ, तँ मात्रै पो देखेँ मैले त, तँलाई नै देखेँ मैले भनेर नि राजाले चाहिँ त्यो व्यक्तिलाई चाहिँ यति धेरै सम्मान गर्यो, यति धेरै आदर गर्यो, इज्जत गर्यो। अनि उसको नि त्यो ठाउँमा भएको, उसको के भनौँ प्रिजनमा भएको, ऊ जेलमा भएको स्थितिबाट चाहिँ नि राजाले भन्यो, अब तँ जेलमा जानु पर्दैन, बरु तँ त मेरो सबैभन्दा ज्ञानी मान्छेको रूपमा चाहिँ तँ बस्नुपर्छ, तँ अब जेलमा जानु पर्दैन, अब तँ चाहिँ यो देशको सबैभन्दा बुद्धिजीवी मान्छेको रूपमा, माथिल्लो तहको एउटा व्यक्तिको रूपमा चाहिँ बस्नुपर्छ भनेर नि जेलबाट चाहिँ निकाल्यो प्रिय। अनि नि के गर्यो भन्ने कुरा चाहिँ परमेश्वरको वचन सुरुको त पढे पढे, अब अन्तको पनि पढेर अन्त गरौँ न, होइन? अन्तको पनि पढेर म अन्त गर्दैछु। 41 अध्याय पुगिसकेँ, 37 अध्यायबाट सुरु गरेको 41 अध्याय पुगेको छु। अनि 41को 41 पदलाई नै म पढ्छु। उत्पत्ति। अनि फारोले योसेफलाई भने, हेर मैले तिमीलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिएको छु। आमेन भनौँ। यो मान्छेको घरमा अधिकार खोसेको होइन, यो मान्छेलाई आफ्नो मानिसहरूले खोसेको होइन, एक्लै बनाएको होइन। तर यहाँनिर चाहिँ बाइबलले के भन्दैछ, उसको सानो घरमा त खोसेको थियो होला, तर परमेश्वरले चाहिँ यो मान्छेलाई राष्ट्रहरूमा चाहिँ अधिकार दिँदै हुनुहुन्छ। अनि यो मान्छेलाई चाहिँ नि, यो योसेफलाई चाहिँ प्रिजनमा मात्रै हालेको होइन, पीठमा पनि हालेको, यानि कि खाल्टोमा पनि हालेको चाहिँ हो। तर परमप्रभु परमेश्वरले यो व्यक्तिलाई चाहिँ खाल्टोदेखि, पीठदेखि, अर्थात् प्रिजनदेखि चाहिँ प्यालेसमा पुर्याउँदै हुनुहुन्छ। आमेन भनौँ। यो व्यक्तिलाई चाहिँ परमप्रभु परमेश्वरले चाहिँ त्यत्रो दिनको कष्ट, त्यत्रो दिनको दुःख भोगाइबाट चाहिँ नि त्यो जेलबाट निकाल्दै गर्नु हुँदाखेरि चाहिँ त्यसै निकाल्दै छैन है प्रिय, त्यसै निकालेको छैन, तर प्रमोसनसँग निकाल्दै हुनुहुन्छ। आज तपाईँ खाल्टोमा भएको महसुस भएको होला, तपाईँलाई परिस्थितिको जेलमा हालेको होला, तपाईँलाई विभिन्न प्रकारको समस्याको जेलमा परेको जस्तो लाग्दैछ, दुःख र कष्टको जेलमा परेको जस्तो लाग्दैछ, परमेश्वरले मलाई निकाल्नु सकेन त हौ जस्तो लाग्दैछ, घटी कमी, परिवारको दुःख, बिमार, कष्ट, समस्याको जेलभित्र परेको जस्तो लाग्दैछ भने आज म यो कुराको घोषणा गर्छु, परमप्रभु परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यो जेलबाट, परिस्थितिको जेलबाट, समस्याको खाल्टोबाट निकाल्दै गर्नुहुँदा त्यसै निकाल्नुहुन्न, प्रमोसन दिएर निकाल्नुहुन्छ। हामी लुटेको भागहरूलाई परमेश्वरले फिर्ता गर्नुहुन्छ, लुटेको अधिकारहरूलाई परमेश्वरले फर्काउनुहुन्छ। प्रिय, अलिक पर गएर के भयो? तिमीलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिनेछु। तब फारोले आफ्नो छाप औँठी आफ्नो औँलाबाट फुकालेर योसेफको औँलामा लगाइदिए। आमेन भनौँ। औँठी भनेको चाहिँ अधिकार हो खासमा। हेर्नुहोस् है, यो व्यक्तिलाई चाहिँ नि अधिकार गुमायो। आज तपाईँको जीवनमा पनि म के भन्छु भन्दै गर्दा नि, तपाईँको सायदै हुनसक्छ तपाईँ पेलिएर, हेपिएर, अन्याय र अत्याचार भएर तपाईँ लुटिनु भएको छ भने नि त्यो अधिकारहरू परमप्रभु परमेश्वरले फर्काउनुहुन्छ प्रिय, फर्काउनु नै हुन्छ। अनि यो व्यक्तिको जीवनमा पनि त्यो औँठी लगाउँदै गर्दा चाहिँ अधिकारलाई फर्काउँदै हुनुहुन्थ्यो। अनि दोस्रो कुरो भन्छ, र तिनको गलामा सुनको सिक्री लगाइदिए। यो चाहिँ आदर हो। सुनको सिक्री भनेको चाहिँ आदर हो, सम्मान हो। तपाईँको बेइज्जत भएको छ भने, तपाईँको जिन्दगीको बदनाम भएको छ भने, अब यस्तो ऋतु सुरु भएको छ, परमेश्वरले तपाईँ र मेरो आदरलाई फर्काउँदै हुनुहुन्छ, सम्मानलाई फर्काउँदै हुनुहुन्छ, इज्जतलाई फर्काउँदै हुनुहुन्छ। परमेश्वरको राज्यमा खट्दै गर्दा तपाईँ र मेरो बेइज्जती भएको छ होला, त तपाईँ र मैले परमेश्वरलाई ग्रहण गर्दै गर्दा, परमेश्वरको सेवाकै गर्दै गर्दा नि तपाईँ र मेरो नि थुप्रै बेइज्जती र बदनाम भएको छ होला। आज म तपाईँलाई यसो भनौँ, परमेश्वरले त्यो सबै कुरो फर्काउने ऋतुभित्र हामीलाई प्रवेश गराउँदै हुनुहुन्छ। र तिनलाई तेस्रो कुरो छ, र तिनलाई मलमलको लुगा पहिराइदिए। आमेन भनौँ। मलमलको भनिदिउँ न एकचोटि। मलाई यस्तो भन्नु मनपर्छ, त्यो इस्माइलीहरूले एकछिन त्यो खाल्टोबाट झिकेर लगाइदिएको सायदै त्यस्तै थियो होला, जेबीको थियो होला कि के को थियो मलाई थाहा भएन, बाइबलमा लेखेको छैन, मैले आफै भनिदिएको मात्रै। साधारण लुगा लगाएर लगेको थियो होला, खोलिदियो। पोतिफरको घरमा पनि खोल्यो, घरमा बाउले सिलाइदिएको लुगा पनि खोलिदियो, नाङ्गो झार बनायो। तर नि यो मान्छेको लागि यस्तो लुगाको बन्दोबस्त थियो, अनि जुन लुगा चाहिँ मलमलको थियो, राजदरबारको थियो। प्रिय, तपाईँ र मेरो जिन्दगीमा लुट्यौँ, हार्यौँ, थुप्रै थुप्रै कुराहरू भयो, तर आज म तपाईँलाई यसो भनौँ, परमेश्वरले हाम्रो जिन्दगीमा त्योभन्दा पनि शक्तिशाली कुराको भरपाई गर्दै हुनुहुन्छ। अन्तिम कुरा पढ्दैछु म। तिनलाई फारोले आफ्नो दोस्रो प्रशासक झैँ, दोस्रो प्रशासक भनिदिउँ। तिनले फारोले चाहिँ तिनलाई नि दोस्रो प्रशासक झैँ रथमा सवार गराए। मानिसहरू तिनको अघि अघि घुँडा टेक झुक भनी कराउँदै हिँडे। यसरी फारोले तिनलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिनुभयो। दोस्रो प्रशासक मैले तपाईँलाई किन भने भन्दै गर्दाखेरि चाहिँ नि रथको कुरा पनि छ। दोस्रो प्रशासक झैँ रथमा राखे भनेको चाहिँ नि लडाइँ खेल्नु जाँदा चलाउने एउटा साधन हो रथ भनेको चाहिँ। लडाइँ खेल्नु जाँदा चाहिँ रथमा जान्थे उनीहरू। अब लडाइँ खेल्नु जाँदा चाहिँ नि जो अगाडि छ उही मर्छ होइन, तपाईँलाई कस्तो लाग्छ? पहिलो जो परबाट आउने अग्निबाणहरू, फ्ल्यामिङ एरोहरू चाहिँ कसले भेट्ने? अगाडि हुनेले नै भेट्छ। ठुलो प्रहार चाहिँ अगाडिकोले नै सामना गर्नुपर्छ। अनि यहाँनिर बाइबलले भन्छ योसेफलाई चाहिँ अगाडि रथमा राख्यो अरे भन्दैन, फेरि दोस्रो प्रशासक चाहिँ सेकेन्डमा राख्यो अरे। आज मैले तपाईँलाई यहाँनिर शक्तिशाली कुरा भनेर अन्त गर्नको लागि के बिट मार्दैछु भन्दै गर्दा नि अगाडि राखेन तर दोस्रो प्रशासक झैँ रथमा राख्यो अरे। अनि सबै मानिसहरूलाई ढोका भन्दै हिँड्यो अरे, सबै मान्छेले चाहिँ आदर गर भन्दै चाहिँ निस्क्यो अरे त्यो रथमा राखेर। मलाई चाहिँ यसो भन्नु मनपर्छ, परमप्रभु परमेश्वरलाई अर्थात् यो राजालाई पनि के थाहा थियो भन्दै गर्दा नि यो पहिलो रथमा बस्यो भने त यो आदर पायो, सम्मान पायो, मरिहाल्छ नि परबाट आक्रमण भएर, होइन? अग्निबाणहरू आएर प्रहार हुँदै गर्दा यो मर्छ। तर उसलाई अगाडि राखेन, पछाडिकोमा राख्यो। तपाईँ र मेरो जिन्दगीमा पनि परमप्रभु परमेश्वरले नि संसारमा हुँदा जति धेरै लुटिनु थियो लुट्यौँ, यहाँसम्म आइपुग्दै गर्दा जति धेरै हेपिनु थियो हेप्यौँ, लुट्यौँ, थुप्रै कुरामा हामीलाई गाह्रो चाहिँ भयो होला। तर आज मलाई यसो भन्नु मनपर्छ, परमप्रभु परमेश्वर चाहिँ यो व्यक्तिको लागि पहिलो प्रशासकको रूपमा हुनुहुन्थ्यो भने तपाईँ र मेरो लागि पनि परमेश्वर पहिलो प्रशासकको रूपमा हुनुहुन्छ। अनि हामीलाई चाहिँ उहाँले सुरक्षाको हेतु हामीलाई चाहिँ उहाँदेखि पछाडि राख्नु भएको छ। अनि भन्नुहुन्छ कि म चाहिँ तेरो अघि अघि जानेछु, बाइबलले भन्छ होइन, म चाहिँ अघि अघि जानेछु, तेरो अघि अघि जानेछु। अनि हाम्रो परमप्रभु परमेश्वर जब अघि हुनुहुन्छ नि, उहाँलाई कुनै पनि कुराले प्रहार गरेर लडाउनु र ढाल्न सक्दैन। हामी चाहिँ त्यो छोराछोरीहरू हो कि हाम्रो अघि चाहिँ पहिलो प्रशासक हाम्रो परमेश्वर हुनुहुन्छ, अनि तपाईँ र म चाहिँ दोस्रो प्रशासकहरू हौँ, अनि तपाईँ र मेरो पक्षमा चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ। अब यो व्यक्तिको जीवनमा हामीले हेऱ्यौँ भने नि यत्रो हदसम्म पुग्दै गर्दा यो मान्छे यति धेरै खडा गर्नु, यति धेरै यो मान्छे बनिनु, आदर पाउनु, अधिकार पाउनु चाहिँ के थियो त भन्दै गर्दा नि उसले उसको बुवाको मायामा कहिले पनि उसले ठट्टा गरेन, त्यो सम्बन्धमा ऊ कहिले पनि नि तलमाथि गरेन, उसले कोल्टे खेलेन। प्रिय, परमेश्वरसँगको मायामा पनि उसले कहिले पनि हेलचेक्राइँ गरेन, ऊ इमान्दारी भएर चाहिँ ऊ बस्यो। आज तपाईँ र मलाई पनि अन्त गर्दै गर्दा तपाईँ र म परमेश्वरसँगको मायामा पनि कहिले खेलबाड चाहिँ गर्नु हुँदैन, परमेश्वरसँगको सम्बन्धमा खेलबाड गर्नु हुँदैन, परिवारको सम्बन्धमा खेलबाड गर्नु हुँदैन, मण्डलीको सम्बन्धमा खेलबाड गर्नु हुँदैन। हामी ए चर्च गए पनि हुन्छ, नगए पनि हुन्छ, चर्चको नियम कानुनमा बसे पनि हुन्छ, नबसे पनि हुन्छ, भन्नु हुँदैन। तपाईँ र मेरो जिन्दगीमा यो व्यक्तिलाई हेर्दै गर्दा नि उस्तै व्यक्ति चाहिँ यो हदसम्म पुग्दै गर्दा चाहिँ नि हाम्रो भाषामा चाहिँ धोती र टोपी हुनुपर्ने हो खासमा। तर यो मान्छे चाहिँ हेलचेक्राइँ गरेन, बुवाको मायामा पनि ऊ इमान्दारी थियो, परमेश्वरप्रतिको पवित्रता र सिद्धतामा पनि ऊ इमान्दारी थियो। अहिलेको भाषामा भन्नुपर्दा ऊ मण्डलीको सम्बन्धमा पनि, परिवारको सम्बन्धमा पनि ऊ इमान्दारी थियो। अनि त्यस्तो व्यक्तिलाई चाहिँ परमेश्वरले खाल्टोमा बस्दै गर्दा पनि निकाल्नुहुन्छ, त्यस्तो व्यक्तिलाई चाहिँ जेलमा सडिँदै गर्दा पनि परमेश्वरले निकाल्नुहुन्छ, त्यस्तो व्यक्तिलाई चाहिँ संसारले नाङ्गो झार पार्ने कोसिस गर्दै गर्दा पनि नि उहाँको महिमाको वस्त्रले चाहिँ ढाक्नुहुन्छ। त्यस्तो व्यक्तिलाई मात्रै, सबैलाई चाहिँ म भन्दिनँ, त्यस्ता व्यक्तिहरूलाई। हिजो आज हामीले फर्केर हेऱ्यौँ भने हाम्रो परिवारको त्यो माया, परिवारको सम्बन्ध, एउटाले अर्कोको विश्वसनीयता, मण्डलीभित्र, परिवारभित्र, पति पत्नीभित्र सबै कुरो हराएर सेलाएर जाँदैछ। अब आमाको कुरा भनेर अन्त गर्छु है। सरले भन्नुभएको छ, मैले भनिनँ भने उहाँको राज्यमा भोलि 9 बजी 12 बजीसम्म उहाँको राज्यमा बस्नुपर्छ, अनि म पनि ढाँड भाँसी माग्नु छैन भनेर जानुपर्छ मैले, है त। आमाको कुरा किन हिजो मैले पापाको कुरा गरेँ? थुप्रै व्यक्ति यहाँ धेरैजना व्यक्ति हुनुहुन्छ मेरो परिवारको गवाई सुन्नुहुने, पढ्नु भएको छ, सुन्नु भएको छ, तर मैले आज एकैजनाको लागि भए पनि भनेर अन्त गर्नुपर्छ। त्यो माया चाहिँ कसरी टुक्रिँदो रहेछ परिवारमा थाहा हुँदैन रहेछ कोही कोही बेला। मैले हिजो मेरो पापाको घटना भने तपाईँलाई, होइन?
आमाको कुरा अलिकति गर्छु। एक दिन नि सङ्गति गर्दै आराधना गर्दै थियौँ बेलुकीको, प्रभुले भन्नुभयो मिठो गीत नगा, एकछिन गिटार राख भन्नुभयो। अनि गिटार राखेँ। अनि प्रभुले भन्नुभयो आमा भएकोमा जा। अनि गिटार राखेर म आमा भएकोमा किन जाँदैछु पनि थाहा छैन, तर परमेश्वरले जा भनेको छ, म जान्छु भनेर सरर आमा भएकोमा गएँ। जस्तो आमा भएकोमा पुगेको मात्रै थिएँ, मेरो यो दाहिने हात चाहिँ आमाको पेटमा गयो। अनि मुखबाट एउटा शब्द निस्क्यो। अघि त गीत गाउँदै थिएँ, तर एउटा यस्तो शब्द निस्क्यो, आमा यो गर्भ साँच्चै नै धन्यको छ जसले 5वटा सेवा गर्ने छोराहरू जन्मायो। यो गर्भको लागि म प्रभुलाई धन्यवाद दिन्छु। आमाले चाहिँ जहिले पनि यसो भन्नुहुन्थ्यो कि तिमीहरूलाई धेरै छोराछोरीलाई जन्म दिए, धेरै दुःख भयो तिमीहरूलाई भन्नुहुन्थ्यो। धेरै दुःख भयो तिमीहरूलाई, तिमीहरूलाई सुख दिनु सकेन, न तिमीहरू जन्मिँदा ब्याङ्क ब्यालेन्स थियो, न लुगाफाटा पनि राम्रो दिनु सकेन भनेर आमालाई चाहिँ गुनासो हुन्थ्यो कि। तर नि यो याकुबले जस्तै गर्नुभएको माया मेरो आमाको पनि थियो, मेरो पापाको पनि थियो। तर त्यो दिन चाहिँ मैले यो हात चाहिँ आमाको पेटमा राखेर भने, यो गर्भ साँच्चै नै धेरै धन्यको छ, अब कहिले पनि तपाईँले दुःख नमान्नु, तिमीहरूलाई बित्थामा जन्माएछु भनेर नभन्नु। तर यो हामी जन्मिँदै गर्दा हाम्रो लागि ब्याङ्क ब्यालेन्स थिएन, हाम्रो लागि रुपियाँ पैसा थिएन, गाडी घोडा थिएन, तर त्योभन्दा पनि ठुलो चाहिँ यो गर्भ हो जसले हामीलाई 9 महिनासम्म बोक्नुभयो, हामीलाई मार्नु भएन, हामीलाई पतन गर्नु भएन, संसार देख्यौँ, हामीले शक्तिशाली परमेश्वरको सेवा के गर्न पायौँ। आज म तपाईँलाई यो गर्भमा छुएर भन्छु, यो गर्भ हाम्रो लागि धेरै आशिषित छ आमा। यो गर्भको लागि धन्यवाद, प्रभुलाई धन्यवाद भन्छु, तपाईँलाई पनि धन्यवाद भन्छु। मात्रै भन्दै थिएँ कि आमाको आँसुले मेरो हातहरू भिज्न थाल्यो, भिज्न थाल्यो। अनि अन्तमा हामीले प्रभुलाई धन्यवाद दियौँ, सुत्यौँ। भोलि बिहान आमाले भन्नुभयो, तैँले हिजो भनेको शब्दहरूले साह्रो इन्करेज पाएँ मैले, अझै धेरै बाँच्ने इच्छा जागेको छ, तैँले किन त्यसो भनेको मलाई भन्नुभयो। अनि मैले भने होइन, प्रभुले भन्नुभयो, अनि मैले भनेको मात्रै हो। अनि आमाले भन्नुहुन्थ्यो, छोराहरूको सेवाकालाई हेरेको छु, अब नाति र पनातिहरूको सेवाकालाई हेरेर मर्छु भन्नुहुन्थ्यो क्या, खुसी हुनुहुन्थ्यो। तर त्यसपछि चाहिँ 7 वर्ष चाहिँ आमा बाँच्नुभयो। कसरी बाँच्नुभयो भन्दै गर्दा आमाको धेरै अपरेसन भएको थियो, अनि आमालाई चाहिँ घरमा अक्सिजनमा हामीले राखेको थियौँ। अनि आमा त्यति हिन्डुल गर्न नसक्नुहुने, अनि आमाको कोही कोही बेला सास बढ्ने, अनि आमा चाहिँ नसुतेको चाहिँ 21 दिन भएको थियो। 21 दिन भनेको कम्ती होइन। अनि 21 दिनसम्म चाहिँ आमा चाहिँ त्यो कष्टमा अनि धेरै गाह्रो थलिएको स्थितिमा हुनुहुन्थ्यो। एक दिन श्रीमतीसँग किचनमा प्याज काट्दै थिएँ, अचानक आमा छ झट्टारिँदै हुइँ हुइँ भएको आमा चाहिँ ढोकामा आएर, दैलोमा आएर, मर्कोस मेरो लागि प्रार्थना गरिदियो, बुहारी मेरो लागि प्रार्थना गरिदेऊ, म मर्छु होला भन्दै थरर काम्दै सट्टै राम्रोसँगले बस्नु पनि पस्नु पनि नपाइकन नि सोफामा फ्यात्तै बस्नुभयो। हिँड्न नसक्ने आमा कसरी आउनुभयो, म छक्कै परेँ। अनि मैले भने, तपाईँ किन यसरी आउनु भएको, तपाईँ किन यसरी अक्सिजन कहाँ हाल्नुभयो? अनि आमाले भन्यो, मलाई केही पनि थाहा छैन, मलाई डरलाग्दो छटपट भयो, अनि तँलाई प्रार्थना गरिदिएला भन्नु आएको भन्नुभयो। अनि मैले आमालाई भने, तपाईँ नसुर् भनेर आमालाई मैले यति धेरै सान्त्वना दिँदै थिएँ। आमालाई मैले सान्त्वना दिँदा दिँदै परमेश्वर मसँग बोल्नुभयो, अनि तैँले अहिले यति धेरै आत्मिक सान्त्वना, उपवासको प्रार्थनाको सान्त्वना दिएन हाल, तेरो आमालाई निहालेर हेर भन्नुभयो। अनि मैले मेरो आमालाई बोल्दै हुनुहुन्थ्यो, के के भन्दै थियो आमाले, तर आमाको अनुहारलाई मैले राम्रो हेर्दा हेर्दै परमेश्वरको आत्मा मसँग बोल्न सुरु गर्नुभयो। हातमा प्याज बोकेको छु, छुरी बोकेको छु, किचनमा छु। आमालाई राम्रोसँग निहालेर हेर्दा हेर्दै परमेश्वर मसँग बोल्नुभयो, तैँले के देखिस्? अनि मैले जे जे देखेँ परमेश्वरलाई त्यही भनिदिएँ, प्रभु मैले मेरो आमा चौरी परेको देखेको छु, मेरो आमा कसरी हिँडेर आयो, यति कमजोर आमा कसरी आयो, मलाई छक्कै लागेको छ, उसलाई त डोर्याउनु पर्ने, कसरी आयो मलाई छक्कै परेको छु। अनि तेस्रो कुरा चाहिँ मेरो आमा नसुतेको 21 दिन भएको छ, अनि मेरो आमा धेरै कमजोर भएको छ मात्रै भनिसकेको थिएँ। परमेश्वरले भन्नुभयो, तँ पनि यस्तै थिइस्, यस्तै थिइस् तँ पनि। अनि मलाई चाहिँ यति धेरै प्रश्न आयो कि म बुढै भएको छैन, यति धेरै चौरी त परेको छैन, होइन होला जस्तो मात्रै लाग्यो मलाई। आमाको चौरी परेको कथा परमेश्वरले सुरु गर्दा गर्दै मैले भने यो नहुन सक्छ, किनभने म वृद्ध भएको छैन मात्रै सोच्दै थिएँ। मेरो छोराको एउटा यस्तो क्लिक आयो आँखाको अगाडि। छोरा जन्मेको दिन चाहिँ म घरमा थिएँ, छोरी जन्मिँदा त म बाइबल स्कुलमा थिएँ, छोरा आइतबारको दिन जन्मेको हो। अनि छोरा जन्मेको दिन चाहिँ म यति डरलाग्दो अत्तालिएको छु, बुढो मान्छे जन्म्यो भनेर। भर्खर जन्मेको नानी चाहिँ चौरी परेको हुँदो रहेछ, छाला मात्रै हुँदो रहेछ, रुयो। यसो हेर्छु बुढो न बुढो छ, ला बुढो मान्छे जन्मेछ, अब चाहिँ मेरो इतिहास बिग्रियो भनेर म त भाग्दै थिएँ। 4जना आमाहरूले समातेर भन्यो सबै यस्तै हुन्छ, छाला मात्रै भएको छ, पछि मासुले भर्दै गएपछि चाहिँ राम्रो हुन्छ भन्नुभयो कि। र पनि 2 दिन त विश्वासै लागेको थिएन, त्यहाँबाट मात्रै पो म त पत्याएर बसेको, नभए त बुढो मान्छे जन्मेछ भनेर झुकझुकले मरेको थिएँ। तर प्रभुले भन्नुभयो, तँ आमा जसरी चौरी परेको छ नि, तँ पनि त्यसरी चौरी परेको थिइस् भन्दै गर्दा चाहिँ छोराको नक्सा चाहिँ प्लाट्टै अगाडि आएको। अनि मैले विश्वास गरेँ, हो प्रभु म यस्तै थिएँ होला, छोरा पनि चौरी परेको थियो, म पनि यस्तै चौरी परेको थिएँ होला। अनि तेस्रो कुरा प्रभुले मलाई भन्नुभयो, दोस्रो कुरा भन्नुभयो, तेरो आमा कमजोर छ भनेर आज तैँले भन्दैछस्, तेरो आमा के कमजोर छ र? त्योभन्दा पनि डरलाग्दो कमजोर त तँ थिइस् सानोमा। तँलाई त उठाउनु पर्थ्यो, सुताउनु पर्थ्यो, पल्टाउनु पर्थ्यो, नुहाइदिनु पर्थ्यो, बोकेर हिँड्नु पर्थ्यो। तर तेरो आमा त आज झटारिँदै भए पनि यहाँ आइपुगेको छ। तर त्यो स्थितिमा चाहिँ नि तँलाई तेरो आमाले स्याहारेको हो। अनि तेस्रो कुरा भन्नुभयो, तेरो आमा नसुतेको 21 दिन भयो भनेर तैँले भन्दैछस्, तर तँ चाहिँ यो संसारमा जन्म लिएपछि नि 21 दिन होइन, 1.5-2 महिनासम्म तँ सुतिनस्। तेरो आमाले रातभरि रातभरि चाहिँ तँलाई काखमा राखेको छ, तेरो आमाले तँलाई पुरा गीत सुनाएको छ, तेरो आमाले तँलाई तेरो कलिलो ढाँडहरू मालिस गरिदिएको छ। तँ चाहिँ तेरो आमासँग कति बसिस् भन्नुभयो। अनि म त 8 बजी, 9 बजीसम्म, 10 बजीसम्म बस्थेँ, आँखा बन्द भइहाल्थ्यो, ल है आमा गुड नाइट भनेर फर्किन्थेँ, प्रार्थना गरिदिन्छु म भन्थेँ, आएर सुतिहाल्थेँ। अनि प्रभुले सोध्नुभयो, तँ चाहिँ कति दिन बसिस्? अनि मैले भने, प्रभु म त कति दिन होइन, केही घन्टा चाहिँ म बसेको छु। अनि प्रभुले भन्नुभयो, तैँले पनि त्यसै गर भन्नुभयो। अनि मलाई लाग्यो प्रभुको केही रहस्य चाहिँ छ होला यो भित्र भनेर नि। अनि आमालाई हतार हतार मिठो चिया बनाएँ, पिलाएँ, आमालाई बोकेर लगेँ, फेरि पनि आमालाई माथि रुममा लगेँ, अक्सिजन सेट गरेँ। अनि आमासँग धेरै बातचित गरेर म फेरि भरे आउँछु भनेर दिनभरि 6 पल्टसम्म चाहिँ गएँ होला आमा भएकोमा। आउँदै जाँदै रमाइलो गर्दै आमालाई टाइम पास गर्दै। अनि रात पर्यो, 8 9 8 8 9 10 हुँदै हुँदै समय बित्दै गयो होइन। अनि राति चाहिँ आमा भएको कोठामा जाने कोसिस गरेँ। म र मेरो श्रीमती गयौँ। अनि आमाको कोठामा जस्तो बाहिरबाटै सुने आमा र पापा गुनगुन गुनगुन बात गर्दै रहेछ। अनि जस्तो ढोकाबाट म भित्र पसेँ, आमा यति खुसी हुनुभयो, सास फेर्नु गाह्रो भएर उठाएर आमा पापा बसिराख्नु भएको रहेछ। अनि आमाले भन्नुभयो, किन त ढिलो आएको, म मर्छु होला, किनभने मलाई यति गाह्रो भयो, निन्द्राले छ्याङ छुङ छोड्यो, एक रातको निन्द्राले त कति पोल्छ, अब मलाई यति गाह्रो भएको छ। तर म चाहिँ आमाले दिनभरि चाहिँ आमाले मन पराउने गीतहरू मैले जम्मा गरेँ, आमाले मन पराउने गीतहरू बटुलेँ र मैले सोचेको थिएँ आमालाई मनपर्ने गीतहरू सुनाउँछु, आमाको ढाँडहरू मालिस गर्छु, आमासँग समय बिताउँछु भनेर म गएको। आमाले हतारिँदै भन्नुभयो, छिटो आइज, तेल दिएर नि मलाई प्रार्थना गरेर डाँटिदिए, मलाई गाह्रो भइसक्यो भन्नुभयो। अनि मैले पापालाई भने, म एकछिन बिचमा बस्छु र आमा र पापाको बिचमा खाटमा चढेँ बेडमा। अनि आमाले तेल दिनुभयो, हातमा खनाएँ। अनि डाँटिनँ पनि, किनभने म त गीत गाउनु गएको, आमाको ढाँडलाई मालिस गर्नु गएको। अनि मैले साधारण प्रार्थना गरेँ, प्रभु तपाईँले भन्नुभएको म सानो हुँदै गर्दा म पनि सुतिनँ अरे, धेरै महिना सुतिनँ अरे, मेरो आमाले ढाँड मालिस गरे अरे, धेरै गीत सुनाए अरे, तपाईँले त्यसै गर भन्नुभयो, आज म पनि त्यसै गर्नु आएको छु, मलाई अनुग्रह गर्नु भनेर सिम्पल प्रार्थना गरेर अनि आमाको ढाँडमा मैले जब तेलसँग हात मैले जस्तो आमाको ढाँडमा घुसारेँ, अनि मेरो हृदय यति डरलाग्दो टुक्रियो प्रिय, मेरो हृदय यति डरलाग्दो भकारियो, किनभने मैले आमाको ढाँडमा एउटै पनि मासु भेटिनँ। ठुलो ठुलो स्पाइनल कर्डको हड्डी भेट्छु, करङको हड्डी भेट्छु, जिरिङ जिरिङ हुन्छ, अनि छालाको थुप्रोहरू भेट्छु। यति गाह्रो भयो मलाई। अनि मैले परमेश्वरलाई भने, प्रभु मेरो आमाको ढाँडमा एउटै पनि मासु छैन रहेछ नि भने। आमाको ढाँडमा छालाको थुप्रो छ, करङको भागहरू छ, मेरुदण्डको भागहरू छ। त्यति बेला परमेश्वर मसँग बोल्नुभयो, तँलाई बोकेको ढाँड यही हो, वर्षौँ दिनसम्म तँ झुन्डेर हिँडेको ढाँड आङ यही हो। जस्तो प्रभुले भन्नुभयो म चाहिँ डङ्गै फुटेँ। अनि मैले भने, प्रभु तपाईँले मलाई किन पहिल्यै भन्नु भएन? यदि पहिल्यै भन्नुभएको भए आमाको ढाँडमा म मासु भर्ने कोसिस गर्थेँ, आमालाई म मसाज गर्ने थिएँ, आमासँग म समय बिताउने थिएँ, म धेरै ढिलो भएछु। अनि मैले भन्दा भन्दा यति डरलाग्दो म रुई पठाएँ कि मेरो त्यो रुवाईलाई देखेर आमा रुन थाल्नुभयो, श्रीमती रुन थाल्यो, पापा रुन थाल्नुभयो। अनि हामी बसेर चारजना धेरै रोयौँ। अनि आमाले भन्नुभयो, मर्ने बेलामा यस्तै त हुन्छ भन्नुभयो, ए यस्तै हो, त्यो कुराहरू छोडिदिए, मलाई छिटो डाँटिदिए भन्नुभयो। आमा चाहिँ डाँट्ने तर्खारमा, तर म चाहिँ आमाको ढाँडलाई छोएर म रुन थालेँ, किनभने एउटै पनि एउटा मासु थिएन, हड्डीले मलाई यति डरलाग्दो गाह्रो भयो। फेरि परमेश्वरले भन्नुहुन्छ, तँ झुन्डेर तँलाई बोकेको आङ हो, त हिँडेको यो ढाँडो हो। परमेश्वरले मलाई भन्दै गर्दा यति गाह्रो भयो, रोयौँ हामी बसेर रोयौँ। मैले भने आमा म सरी भन्छु, म धेरै ढिलो भएको छु, किनभने यो कुरो चाहिँ प्रभुले मलाई पहिल्यै भन्नुभएको भए तपाईँसँग म धेरै समय बिताउने थिएँ। मलाई अचानक लाग्यो कि म ढिलो भएको छु। अनि पापाले भन्नुभयो यसरी रुएर हुँदैन, सबै सबै जो जाऊ सुत, हामी सुत्छौँ भन्नुभयो। बिमारीलाई गाह्रो हुन्छ, म त गीत गाउनु गएको, गीत गाउनै सकिनँ। आमाले मन पर्ने पर्ने गीतहरू थन्काएँ। अनि आमालाई कथा भन्छु, रातभरि भए पनि आमासँग बस्छु। एउटा आमा छोराको मनपर्ने कथा छ, त्यो कथा भने आमा हाँस्नुभयो। दोस्रो कथा भने आमा हाँस्नुभयो। तेस्रो कथा भन्दा भन्दै बिचमा पुगेको थिएँ, आमा घुर्न थाल्नुभयो, आमा निदाउनु भएछ। अनि प्रभुलाई धन्यवाद दिएर झन्डै 1 बजेको थियो होला राति, सुताइराख्यौँ। अनि आफ्नो आफ्नो कोठामा गएर हामी सुत्यौँ। भोलि बिहान 6 बज्यो, 7 बज्यो, 8 बजे आमा उठ्नै भएन, 9 बजे उठ्नु भएन, 10 बजेतिर आमा उठेर आउनुभयो। फेरि पनि मेरो किचनको ढोकामा आएर भन्नुभयो, मर्कुस बुहारी मेरो अनुहार हेर त, यो हप्ताको सबैभन्दा लामो निन्द्रा, अब त बाँच्छु होला नि म भन्नुभयो। कति उज्यालो भएको छ अनुहार भन्नुभयो। त्यति बेला चाहिँ परमेश्वरले मलाई भन्नुभयो अब 14 डेज मात्रै छ भन्नुभयो। एउटा यत्रो वर्ड देखेँ 14 डेज। अनि मलाई लाग्यो अब मेरो आमालाई प्रभुले उठाउने दिन आएको रहेछ। मलाई साह्रो डर लाग्यो, बाहिरको सेवाकाहरू क्यान्सल गरेँ। अनि सबै साथीहरूलाई पठाएँ कतिवटा ठाउँमा। अनि घरमा बसेँ म, दिन गन्न सुरु गरेँ। आमासँग समय बितायौँ, रमाइलो गऱ्यौँ, आराधना गऱ्यौँ, होइन, आमासँग प्रार्थना गऱ्यौँ। आमाले विभिन्न कुराहरू आशिषहरू बाँड्नुभयो। आमा त्यो दिनदेखि तगडा हुनुभयो। त्यसपछि हामीले दिनहरू गन्न थाल्यौँ। 14 दिनदेखि 13 दिन भयो, 12, 11, 10, 9, 8, 7, 6, 5 हुँदै गयो, 4, 3, 2, टक्कै 14 दिन पुग्दै गर्दा सोमबारको दिन परेको थियो। आमालाई परमेश्वरले 3 बजे उठाउनु भयो। अनि त्यो दिनदेखि हाम्रो घरमा आमा भन्ने शब्द हरायो। संसारले मदर्स डे मनाउँथ्यो। एक दिन दाजुभाइ बसेर हामीले बातचित गऱ्यौँ। हाम्रो घरमा आमा भन्ने शब्द हराउँदै गर्दा कमजोर भएको फिल गऱ्यौँ हामीले पनि। सबैले मदर्स डे मनाउँथ्यो होइन। तर त्यो दिन जब आमालाई प्रभुले उठाउनु भयो नि, अनि भोलि एक दिन राख्यौँ, पर्सिको दिन चाहिँ ठुलो फ्युनरल सर्भिस भयो। 2-4 हजार मानिसहरूको भिड थियो। अनि आमाको मजाले आदरणीय फ्युनरल सर्भिस भयो। अनि आमालाई दफनाउनको लागि जमिनमा राख्यो, कबर खनेको थियो। अनि त्यो कबर स्थानमा आमालाई राखेको थियो। अनि पास्टरले भन्नुभयो सबैभन्दा अगाडि परिवारको व्यक्तिले आएर माटो दिनु भन्नुभयो। अनि सबै थियो अगाडि, दाजुहरू थियो, भाउजूहरू, परिवारहरू थियो। अनि म चाहिँ बिचमा थिएँ, मैले पनि माटो लगेर गएँ। अनि माथिबाट मैले यसो हेरेको आमालाई देखेँ फेरि जमिन मुनि। अन्तिम मेरो हेराइ थियो, त्यो मलाई थाहा थियो। अनि त्यसपछि म आमाको अनुहारलाई फेरि फेरि देख्न पाउँदिनँ थिएँ। अनि आमालाई मैले माथिबाट कसरी देखेँ भन्दै गर्दा हामीले कफिन बक्समा चाहिँ ग्लास हालेको थियौँ। अनि मैले आमालाई देखेँ। अनि फेरि पनि मलाई त्यो हड्डीको छालाको स्पर्शले मलाई यति गाह्रो बनायो। अनि मैले भने, प्रभु आमाको मृत्युले मलाई साह्रो ठुलो चोट लाग्यो, आमाको मृत्युले मेरो जिन्दगीमा चोट लाग्यो, मलाई निको पार्नुहोस्। मैले आमाको ढाड मालिस गरे पनि आमा मर्ने नै थिएछ, मैले आमालाई गीत सुनाए पनि मर्ने नै थिएछ, आमासँग समय बिताए पनि आमालाई तपाईँले उठाउने नै थिएछ। तर आमाको मृत्युले साह्रो ठुलो चोट लाग्यो, किनभने मेरो हातहरूमा आमाको हड्डी, आमाको छालाको थुप्रोहरूको स्पर्शको म महसुस गर्छु। मात्रै प्रभुलाई भनेको थिएँ। यस्तो डरलाग्दो परमेश्वरको प्रेजेन्स चाहिँ त्यो कबर स्थानको वरिपरि थियो। अनि परमेश्वर मसँग बोल्न सुरु गर्यो, गीत गाइराखेको थियो। परमेश्वर मसँग बोल्न सुरु गर्नुभयो, तँलाई चोट दिएको होइन, मैले तँलाई सेवाकै दिएको भन्नुभयो। अनि मैले भने, प्रभु यो कसरी सेवाकै हुन्छ? हुँदैन, यो त चोट हो मेरो लागि। तर त्यति बेला चाहिँ प्रभुले भन्नुभयो, यस कारणले सेवाकै हो, किनभने यस्ता वृद्ध आमा बाउहरू आज परिवारमा रोइराखेको छ। यस्ता वृद्ध आमा बाउहरू छोराछोरीको कारणले गर्दा यति धेरै चिन्तित छ। कति वृद्ध आमा बाउहरूले त छोराछोरीको कुटाइ खाँदैछ, छोराछोरीको धम्की सहँदैछ। यति धेरै उनीहरू न रात न दिन, उनीहरू न भोक न तिर्खा छ, यति धेरै तडपेको छ। त्यो रुवाईलाई संसारले देखेको छैन, छोराछोरीले देखेको छैन। छोराछोरी त संसारमा व्यस्त र मस्त छ, छोराछोरी चाहिँ संसारमा दुनियाँले चिन्छ, तर आफ्नो आमा बाउलाई चाहिँ टर्चर भएको छ। तैँले भनिदे त्यो आमाले के खाँदैछ, तैँले भनिदे त्यो आमाले कहिले सुत्दैछ, त्यो पापाले के गर्दैछ, तैँले भनिदे। अनि सारा संसारमा गएर तैँले यो मेसेज दिनु, यो चाहिँ तँलाई चोट दिएको होइन, तँलाई सेवाकै दिएको मात्रै प्रभुले भन्नुभएको थियो। मेरो हातबाट त्यो स्पर्शहरू निस्केर गयो प्रिय। अनि मैले रुँदै भने, प्रभु म तपाईँलाई धन्यवाद भन्छु। आमालाई माटो दिएँ। अनि मैले निर्णय लिएँ, जहाँ पनि जान्छु म यो कुरा भन्छु, कुनै पनि ठाउँमा गएर म चुप बस्दिनँ, म भन्छु, किनभनेदेखिलाई परमेश्वर तपाईँले गर्नुभएको माया, आमा बुवासँग जोडिने सम्बन्ध, आमा बुवाको आँसुको कदर, त्यो सम्बन्धको कदर म त्यो यो सम्झिन्छु। यो याकुब रुएको एउटै पनि आँसु खेरो गएन प्रिय। याकुबले पनि आफ्नो छोराको वस्त्रलाई पक्रेर रुन्थ्यो, आफ्नो छोराको रक्ताम्बे रगतले ढाकेको त्यो लुगालाई समातेर रुँदै गरेर बगेको वर्षौँ वर्षौँ बगेको आँसु खेरो गएन प्रिय। तर यो रुवाईभित्र फरक पन्थ्यो भने तपाईँ र मेरो आमा बाबा आज कुन प्रकारले कस्तो स्थितिमा रोइराखेको छ, हाम्रो सम्बन्ध कस्तो छ? परमेश्वरले हामीलाई यो अन्तिम एसओडीको अन्तिम सेसनमा यो इन्करेज गर्न चाहनुहुन्छ कि परमेश्वर जसले हामीलाई फेरि पनि उहाँले निर्माण गर्न चाहनुहुन्छ, जोड्न चाहनुहुन्छ। हाम्रो आँखालाई बन्द गर्नेछौँ, हाम्रो ठाउँमा खडा हुनेछौँ।